नमस्कार। आज मुलपत्रमा हामीले एउटा नयाँ खालको अभ्यास गर्ने प्रयास गर्यौँ। पत्रकारिता क्षेत्रमा पत्रकारितै गरिराखेको पत्रकारसँग एउटा इन्टरनल्ली कुरा गरौँ न, किनभने उहाँ बैदेशिक रोजगारीमा राम्रो कलम चलाउनु भएको र बैदेशिक रोजगार सम्बन्धी एप पनि चलाउनु भएको छ। अनि अर्को कुरो, उहाँले भर्खरै मात्रै खाडीको देशमा भिजिट भिसा, घरेलु कामदार र अन्य विषयमा कलम पनि चलाउँदै आउनुभएको छ उहाँले आफ्नो साझा सवाल मिडिया मार्फत। जस्तो हामीले पछिल्लो समय बैदेशिक रोजगारीको विषयमा धेरै कलम पनि चलायौँ, तर समसामयिक विषयमा पत्रकार पत्रकार बिचमा के गुम्सिएका हुन्छन्, के कुरा चाहिँ हुन्छन्, अथवा पत्रकारले कलम चलाउँदाखेरि कति समस्या हुन्छन्, यसै विषयमा जोडेर भर्खर एउटा बैदेशिक रोजगार ऐन संशोधन भयो। त्यो ऐनमा 100 कामदारको एजेन्डा हट्यो अथवा घरेलु कामदारका विषय उठिरहेका छन्। जस्तो अहिले श्रम मन्त्रालयभित्रका विकृति विसङ्गति हामीले नजिकबाट, हामी त्यहाँभन्दा बाहिर जाँदैनौँ, नजिकबाट। अब म अनिलजीसँग यो प्रश्न होइन, उहाँसँग पर्सनली एउटा कुरा गरेँ। तपाईँले पछिल्लो समय साउदी, कतार जस्तो देश घुमेर आउनुभयो होइन, त्यहाँको वास्तविक समस्या थोरै मिठो भाषामा बताउनु न।
Thank you सर्वप्रथम यहाँलाई जुन अभियान नयाँ ल्याउनु भयो होइन, विशेष गरी पत्रकारिता गर्ने मान्छेकै इन्टरभ्यू दिन पाउँदा खुसी छु र इभन दर्शक महानुभावहरूमा पनि हामी आफ्नो विषयवस्तु राख्न पाउँदा आभारी छौँ। विशेष गरी पछिल्लो समयको हाम्रो भिजिट नितान्त विदेशमा नेपालीहरू के गरिरहेका छन् भन्ने हेर्ने थियो। अब यसमा दुई खालका मान्छे हुन्छन्, एउटा त्यो देश गइसकेपछि त्यहाँको रमाइलो हेर्ने, रमाइलो गर्ने र त्यहाँको विकास हेर्ने।
त्यहाँको विकास हेर्ने,
तर मेरो चाहिँ जहिले पनि एउटै फोकस के भन्दाखेरि त्यो यस्तो डुबियो 12 वर्षदेखि खालि बैदेशिक रोजगार बैदेशिक रोजगार भन्दा भन्दै सपनामा पनि बैदेशिक रोजगारको त्यो व्यथिति होइन, कतिपय कुराहरू सुधार्न पाए के हुन्थ्यो भन्ने टाइपकै कुराहरू देख्न थालिन्छ। त्यसले गर्दाखेरि त्यो लहरै त्यस्तो जाँदो रहेछ। त्यहाँ जाउँ, राम्रो समुद्रको छेउमा फोटो खिचाउँ भन्ने भन्दा पनि सकेसम्म त्यहाँ गइसकेपछि त्यहाँ नेपाली छ कि छैन, उसको चाहिँ ऊ कसरी बसिरहेछ, उसको व्यवहार के हो होइन, यी सबै कुराहरू हेरिन्छन्। र त्यो सबै कुरा फेरि फेरि हेर्दै गर्दाखेरि पछिल्लो समय धेरै व्यथिति नेपालमा मात्रै होइन, अब चाहिँ विदेशमा पनि व्यथिति छ, जो बढी छ हुन लाग्यो।
यहाँभन्दा बढी हुन लाग्यो।
त्यसलाई नियन्त्रण गर्न सकेनौँ भने अब त नेपालमै त्यो खालको नीति बनाउन सकेनौँ र तिनीहरूलाई पनि, उनीहरू विदेशमा छन् तर उनीहरूलाई पनि कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो देश धेरै पछाडि जाने देख्दछु
मैले एकछिन रोकेँ क्या, तपाईँले एउटा ब्रेकिङ पनि बनाइदिनु भयो, के भने 60,000 भन्दा बढी घरेलु रोजगारीमा पुगेका महिलाहरू कुवेतमा छन् भनेर पछि धेरैवटा मिडियाले त्यसलाई हेडलाइन बनाए, त्यसलाई पनि जोड्नु
एकदमै वास्तविक कुरा के थियो भन्दाखेरि पहिलादेखि नेपालको बाटो नभई दोस्रो मुलुकको बाटो, तेस्रो मुलुकको बाटो हुँदै कुवेत लैजान्छन् भन्ने हल्ला चाहिँ मैले पनि सुन्थेँ, तर त्यत्रो सङ्ख्या छ भन्ने थाहा थिएन। कहिले कहिले आउँथ्यो कि फोन आउँदाखेरि समस्याको रूपमा चाहिँ सर मेरो श्रीमती अथवा मेरो दिदी अथवा मेरो भाउजू यसरी चाहिँ कुवेत पठाएछ इन्डियाको बाटो हुँदै भन्ने सुनिन्थ्यो पहिला पहिला, 5-6 वर्ष अगाडि त्यस्तो सुनिन्थ्यो।
देख्नुभयो।
अनि होला केही गयो होला नि भन्ने हुन्थ्यो। अनि कोही ओमनको बाटो हुँदै जाने रहेछन्, कोही युएको बाटो हुँदै जाने रहेछन् होइन। अनि जब तपाईँको चाहिँ नि यो भिजिट भिजाको केस अलिकति बढी आयो अनि हाम्रो मिडियाले इभन तपाईँ हामीले धेरैले स्टडी के गर्न थाल्यौँ भन्दाखेरि किन गइरहेछन् भिजिटमा भन्ने कुराहरू स्टडी गर्न थाल्यौँ। अनि म कहिले कहिले विदेश जाँदाखेरि भ्रमण गर्दाखेरि मैले एउटा कुरा प्रत्यक्ष आफ्नै आँखाले के देखाएको थिएँ भन्दाखेरि हामी जाँदाखेरि अलिकति सुट प्यान्ट लगाएको, अलिकति हेर्दाखेरि अब टाठो बाठो मान्छे छ भने कुनै प्रब्लम नै थिएन, गइराखेको थियो, भिजिटमा जान सम्भव थियो, इमिग्रेसन पार गर्न पनि त्यस्तो धेरै लफडा हुन्थेन। सोध्थे, सोध्न त अलिअलि केही केही कुरा सोध्थे, जवाफ दियो, हिँड्यो। त्यहीमाथि पत्रकारिताको प्रोफेसन देखाइसकेपछि सजिलै इन हुन पाइन्थ्यो। तर त्यो हुँदै गर्दा मैले चाहिँ के निहालिरहेको हुन्थेँ भने त्यो महिलाहरू कुनैपट्टि कुनामा 20 जना 25 जना थुप्रिएर बसिरहेको देख्थेँ क्या, यहाँ नेपालकै एयरपोर्टमा पनि। सायद अहिले पनि छ त्यो स्थिति होइन, छ छुट्टै महिलाहरू।
अहिले त्यो भिजिट भिसाको छ त्यो।
अनि तिनीहरूको प्रकृति हेऱ्यो भने अशिक्षित टाइपको, अलिकति गाउँतिरबाट आएको चाहिँ महिला दिदीबहिनी भाउजूहरू टाइपको ती महिलाहरू हुनुहुन्थ्यो। अनि यो महिलाहरूलाई किन रोकेको होला इमिग्रेसन भन्ने लाग्थ्यो। अनि त्यसपछि वेटिङमा हामी त अब प्लेन चढ्नलाई वेटिङमा बसिरहेको हुन्छौँ नि त, गएर प्लेन अब जाने बेलामा त्यतिखेर चाहिँ सबै महिलाहरू हर्र एकैचोटि आउँथे। जब ठ्याक्क प्लेन अब त्यो फाइनल कलिङ हुन्छ त्यहाँ, त्यो कलिङमा चाहिँ हर्र महिला आउँथ्यो भनेपछि सबैलाई छोड्ने रहेछ आखिर यहाँ, त्यो किन रोकेर त्यहाँ राखेको भन्दाखेरि उनीहरूले हामी जस्तो पत्रकार त हुन्छौँ नि त भित्र, हामीसँग सञ्चार गर्ने मौका नदिएर छ एक तरिकाले बुझ्दाखेरि त्यो
त्यो भनेको त्यो नजरबन्दमा राखे जस्तो लगे।
हो, उनीहरूलाई छिराउने नै छ। तर के त भन्दा पहिला चाहिँ रोकेर राख्दै जस्तो नाटक गर्ने, अनि त्यसपछि पछि चाहिँ तपाईँको जब अब प्लेन छुट्ने बेला भयो भनेपछि चाहिँ अनि ठ्याक्क गरेर छोडिदिने। छोडेपछि ती महिलाहरू पनि आउँथे, त्यति चासो हुन्थेन, त्यति थाहा पनि थिएन। पछि पछि तपाईँ एक दुईचोटि जाँदा चाहिँ महिलाहरूसँग सोध्यो, तपाईँहरू दिदीहरू किन कहाँ जान खोजेको भन्दै गर्दाखेरि कुवेत जान अथवा युए जान अथवा ओमान जान, अनि तपाईँहरूको उद्देश्य के हो भन्दाखेरि त्यहाँ काम गर्न जाने। अनि त्यो चाहिँ अहिले चाहिँ पछि सोध्न थालेँ मैले, तपाईँको पासपोर्ट नम्बर हेरौँ त दिदी भनेर। अब कतिपयले देखाउन पनि खोज्दैन, सबै सिकाएर पठाउँदो रहेछ। कोही कोही दिदीहरू खुलेर हेर्नुहुन्थ्यो, म पत्रकार भनेपछि चाहिँ भोलि समस्या पर्दाखेरि यो मान्छेलाई गुहार्नु पर्ने पनि हुनसक्छ भन्ने टाइपको उहाँहरूलाई डर हुँदो रहेछ। अनि मेरो नम्बर पनि माग्नुहुन्थ्यो। अनि त्यसपछि सोध्थेँ मैले, अनि श्रम स्वीकृति चेक गर्दा छैन, होइन छैन, भिजिट भिजा कम्प्लिटली।
भिजिट भिसा।
अनि उहाँहरूको प्रकृति भनेको त्यहाँ जाने। अब यहाँ सबभन्दा एउटा ठुलो कुरा पनि तपाईँलाई खोलौँ, कतिपय कुराहरू सत्य हो होइन। मैले कुवेत जाँदाखेरि खुद मेरो आँखाले अब देखेको कुरा, पुरुष कामदारहरू गएका छन् भने म एयर जजिरा भन्ने एयरलाइन्सबाट गएको थिएँ। जजिरा भन्ने एयरलाइन्सबाट जाँदाखेरि केटा मान्छेहरूको ब्यागेज तपाईँको यस्तो त्यो घिनलाग्दो क्या, त्यो एयरपोर्टमा त्यस्तो त्यसरी व्यवहार कतै पनि गर्दैन खासमा। जजिराकोमा जाँदाखेरि तपाईँको नेपालीको त्यो युवाहरूको त्यो लगेज, त्यो चक्कु हुन्छ नि, त्यो चक्कुले च्याट च्याट काट्ने, के के पठाएको छ खताल खुतुल बनाइदिने, अनि बिचरा यहाँबाट त मिलाएर बल्ल बल्ल खाँदी खाँदी त्यो लगेज लग्या हुन्छ एउटा युवाले, यत्रो रास बनाइदिने, अनि बिचरा त्यो युवाले चाहिँ त्यहाँ मिलाउन थाल्ने केटाहरूको हकमा। तर महिलाहरूको हकमा चाहिँ याल्ला याल्ला,
जा जा।
प्रत्येक नेपाली महिला दिदीबहिनीहरू उहाँहरूको लागि कहीँ रोकटोक छैन, लाइन साइन केही पनि छैन। अब महिला प्रायोरिटी हो जस्तो लागेर हेरियो पनि, तर पछि बुझ्दै जाँदा थाहा भयो कि अधिकांश घरेलु कामदारमा जाने रहेछन्, उनीहरूलाई एक खालको सम्मानै हुँदो रहेछ त्यहाँ कुवेतमा चाहिँ है। हामीले यहाँबाट जसरी जे जे गरी पठाए पनि उनीहरूका लागि त कामदार त चाहिए रहेछ। सो उनीहरूले चाहिँ त्यो भिजिटै भिजा भए पनि इन गर्न दिन्छ अरे क्या। जस्तो ट्रान्जिट भिजा हुन्छ है कहिले कहिले कुवेतमा चाहिँ जस्ट एयरलाइन्सबाट के अरे इमिग्रेसन पार गर्नु त पाइँदैन नि त, यदि ट्रान्जिट हो भने त पार गर्न पाइँदैन, भिजा चाहिन्छ एक्स्ट्रा। तर महिलाको हकमा चाहिँ त्यो पनि लागु हुँदैन अरे भन्ने कुराहरू मैले सुनेपछि चाहिँ, किनकि उनीहरूलाई चाहिएको छ कामदार, इलिगल्ली आउँछन् भन्ने पनि थाहा छ, नेपालको रुल्स त कुवेतलाई पनि थाहा छ। सो they allow, तिनीहरूले चाहिँ नेपाली महिला छन् भने इन हुन दिने, तर हामीलाई चाहिँ इमिग्रेसनमा मजाले टाइट गर्ने। त्यो मैले अघि भनिहालेँ लगेज काटिदिनेदेखि दुनियाँ समस्या राइट।
पुरुषको हकमा चाहिँ अलिक टाइट। जस्तो तपाईँ अब अलिकति यो समग्र पछिल्लो वैदेशिक रोजगार ऐन परिवर्तन भयो, यस विषयमा कलम पनि चलाइरहनु।
होइन, मैले अलिकति यहाँनिर हजुरलाई रोकेँ, भन्नै पर्ने कुरा जुन अघि तपाईँले निकाल्नु भयो होइन, भिजिट भिजामा कुवेत जाने महिलाहरूको हकमा यति ठुलो ऱ्याकेट चलिरहेछ, त्यो कसले चलाएछ? त्यो चलाउने नेपाली नै छन् त्यहाँ अहिले। हिजो को थिए? कोही थियो होला, इन्डियन थियो होला, बङ्गाली थियो होला, पाकिस्तानी थियो होला। अहिलेको अवस्थामा 90% कुवेतमा अवैध तरिकाले लाने नेपाली नै हुन्। नेपालको कानुनले वर्जित गरेको कुरा एउटा नेपालीले त्यहाँ अभ्यास गर्नलाई उत्प्रेरित गरिरहेछ भने त्यो कारबाहीको भागीदार कहिले हुने होइन?
अनि एउटा चाहिँ तथ्याङ्क 60,000 नै छन् भनेर चाहिँ कसरी अनुमान गर्ने?
यो चाहिँ राजदूतावासले नै भनेको विषयवस्तु हो। मैले राजदूत ज्यूसँग चाहिँ एउटा इन्टरभ्यू पनि लिएको थिएँ। उहाँले पोहोरको 2024 को 20को लगभग अन्तिम अन्तिमतिर भन्नुभयो उहाँले 48,000 चाहिँ उहाँले भन्नुभएको रेकर्ड हो। त्यस यता त तपाईँको मैले भनिहालेँ दिल्ली ठुलो सङ्ख्यामा जान्छन्, अनि उहाँकै रेकर्डलाई हेर्दाखेरि चाहिँ अहिले 10-15 हजार थपियो होला भनेर उहाँले भन्नुभएको थियो। सो त्यसलाई चाहिँ 60,000 प्लस भनिएको।
त्योसँग 60,000। जस्तो अघि तपाईँले भन्नुभयो नि, त्यो जुन प्रक्रिया चलाउन चाहिँ नेपालीले पनि चलाइरहेको।
नेपाली नै तपाईँको त्यहाँनिर त त्यो खालको प्रक्रिया चलाउनलाई वैधानिक छ, नेपालको कानुनले अवैध भने पनि त्यहाँनिर उनीहरूले अफिस खोल्छन्, त्यो अफिसमा महिलाहरू लगेर थुनेर राख्छन् होइन। सुरुमा चाहिँ उसले ठेक्का दिया हुन्छ, यति महिला ल्याइजे तँलाई यति पैसा भनेर प्री पैसा दिया हुन्छ अरे भन्ने कुरा आयो। जस्तो 700 देखि 1400 केडी भनेको कुवेतको पैसा भनेको विश्वमा सबभन्दा महँगो पैसा हो होइन।
महँगो पैसा,
460-70 कति पैसा छ त्यो अब उसको हिसाबले तलमाथि हुन्छ। त्यो पैसा चाहिँ तपाईँको 700 केडी भनेको नेपालको पैसा ठुलो पैसा हो।
ठुलो पैसा,
अनि त्यो मध्ये आधाभन्दा बढी पैसा चाहिँ एयरपोर्ट सेटिङका लागि भनेर दिने रहेछ। त्यहाँ त यो कुरा त मजाले कुवेतमा जसलाई पनि थाहा छ यो कुराहरू। 400 केडीदेखि 500 केडी चाहिँ एयरपोर्ट सेटिङका लागि भनेर दिने ठेक्कै हो त्यो।
ठिकै
अनि बाँकी रहेको 200-300 केडी अथवा राम्रो महिला ल्याइदिए तँलाई 1500 दिन्छु भन्ने पनि हुँदो रहेछ नि त्यहाँ मालिकहरू हो, पर्फेक्ट खालको।
भनेको अलिक काम पर्फेक्ट खालको।
अनि अब त्यो खालको महिलाहरू चाहिँ अब खोज्दाखेरि भेटियो भने अब एउटा कुरा त बुझिहाल्नु नि त भाइ, जस्तो उनीहरूसँग ठेक्कामा एउटा त्यहाँ चाहिँ जसले यो व्यवसाय गरेको छ उनीहरूले चाहिँ ठेक्कामा 15 जना महिला ल्याउनलाई पैसा पायो मालिकबाट भने ठुलो पैसा पाएको छ नि त, त्यो पैसाबाट एयरपोर्ट सेटिङको लागि एउटा रकम चाहिँ नेपालै पठाउने भयो हुन्डी मार्फत, हुन्डी मार्फत हो त्यो हुने, डाइरेक्ट पठाउनु त मिल्दैन, त्यो इलिगल हो। अनि त्यसरी पठाउने पैसा चाहिँ तपाईँको यहाँनिर एयरपोर्ट सेटिङमा युज हुन्छ। त्यो एयरपोर्टले कति लिन्छ र यता त्यो सेटिङ गर्ने कोही होला बिचमा, कनेक्सनको त कोही छ बिचमा होइन, त्यसले गर्छ।
त्यो पनि अर्को दलाल
तर जाने महिलाहरू चाहिँ फेरि फ्रीमै हो, निःशुल्कै हो है फेरि। जस्तो नुवाकोटको, धादिङको, सिन्धुपाल्चोकको त्यो कुना कुनाको चाहिँ तामाङ बस्तीतिर अथवा त्यो ठाउँमाबाट चाहिँ बढी महिलाहरू खोजेर ल्याउने रहेछ। मैले भेटेको महिलाहरू, दूतावासमा भेटेको महिलाहरू पनि अधिकांश काभ्रेको त्यो हिमाली गाउँतिरको अलिकति विकट विकट ठाउँको, जसले चाहिँ 5 कक्षा 4 कक्षा पनि नपढेका,
भनेको एजुकेसन चाहिँ कम भएको,
हजुर एजुकेसन कम भएको, इङ्ग्लिसको भाषा पनि राम्रोसँग बोल्न नजाने, मालिकसँग इङ्ग्लिसमा कुरा गर्न नजान्ने खालको महिला पीडित त यसै पनि हुने भइहाल्यो जब कम्युनिकेसनमै प्रब्लम छ होइन।
त्यो घर बाहिर निस्केर पनि फोन गर्न नजान्छ।
हो, अब सबभन्दा ठुलो ऱ्याकेट अब तपाईँलाई भन्नु, एकजना पत्रकार हुनुहुन्थ्यो कुवेतमा, उहाँले मलाई अनिल सर तपाईँ सुटुक्क आउनुहोस्, तपाईँलाई म आज महिलाहरू बिक्री गर्ने ठाउँ लैजान्छु भन्नुभयो। अनि नेपाली महिला भनेर सोधेँ, यस नेपाली महिला कसरी बिक्री हुन्छ भनेर सोधेँ। अनि उहाँले बेली बिस्तारै लगाउनु भयो। अनि पछि हाम्रो पत्रकार साथीहरू अरू पनि हुनुहुन्थ्यो, उहाँले नजाउने चाहिँ एकदम जोखिम हुन्छ त्यहाँ भन्नु, किन भनेको यिनीहरूले त ठुलो ऱ्याकेट चलाएको छन्, तपाईँ हामी पत्रकार आएको छ अलरेडी थाहा छ यिनीहरूलाई होइन, यिनीहरू आएको छ भन्ने थाहा पाउने बित्तिकै कुवेतमा समस्या पर्छ, किनकि यो देशले त अलाउड गरेको छ नि त हरेक कुराहरू। सो यिनीहरूका लागि केही प्रब्लम होइन, हाम्रो लागि प्रब्लम हुन्छ, त नजाउँ हाम्रो सुन्न, पहिलो कुरो त हामी बाँच्नु पऱ्यो। बरु जे उहाँहरूले भन्नुभएको छ त्यो स्टेटमेन्ट गएर मिडियामा सम्प्रेषण गरौँला भन्दै गर्दा मैले उहाँहरूबाट सुनेको कुरा के हो भनेर अहिले पनि यो कुरा अलरेडी लेखिसकेको छु। त्यहाँ यो कुराले ठुलो प्रभाव पारेको पनि छ, किनकि यही हुने रहेछ त्यहाँ। कस्तो हुन्छ भने तपाईँको 4 बजे पछाडि निश्चित डेट तोक्या हुन्छ अरे त्यहाँ। 4 बजे पछाडि चाहिँ मालिकहरू चाहिँ महिलाहरू राखिएको ठाउँमा चाहिँ थुनेर राखिएको एउटा ठाउँमा सङ्कलन केन्द्रमा चाहिँ जसरी अघि लगे नि त, लगेर एक ठाउँ राख्दा रहेछन्।
सङ्कलन केन्द्रमा
15 जना 20 जना अथवा 30 जना महिला भइसकेपछि चाहिँ ल आऊ भनेर मालिकलाई फोन गरेर, अब उनीहरूले त ठेक्का अलरेडी पहिले पाइसकेका हुन्छन्, अनि बोलाइसकेपछि एउटा मालिक आउँछ, आइसै सर महिला हेर्छ, नेपाली महिला, उसलाई कुन राम्रो लाग्यो, कुन अब राम्रोको नियत के हो भन्ने कुरा हुन्छ है सर। फेरि घरेलु कामदार साँच्चैको घरमा काम गरेर हट्टाकट्टा चाहिएर लगाएको छ भने त्यसलाई नेगेटिभ मान्न मिलेन, तर कतिपय त्यो मात्रै नहुन सक्छ होइन, महिलाहरूको शारीरिक रूपमा राम्रो लागेको अथवा विभिन्न कुरा हेर्न सक्छ उसले, तर छान्ने शैली ठिक भएर भएन नि त।
त्यसलाई 15 जनाबाट छान्नुपर्ने,
15 जनाबाट कुन चाहिँ ठिक लाग्यो र छान भनिसकेपछि त नेपाली महिलाहरू त्यसरी बजारमा बिक्री भइरहेका छन् भनेर एकदम निकृष्ट भाषामा भन्न मिलेन, मिल्यो नि त, त्यसको कुनै प्रतिक्रिया नै छैन, एकदमै अप्ठ्यारो लाग्ने।
खसी बाख्रा किने जस्तो होइन, त्यो आफूलाई भन्न पनि अप्ठ्यारो लाग्ने, आफ्नै छोरी चेलीको अवस्था त्यस्तो।
अब यहाँ मैले एउटा स्टोरी लेखेको थिएँ सर, अनि तपाईँको कस्तो रहेछ भने त्यहाँ चाहिँ तपाईँको महिलाहरू छान्न आइपुग्ने, अनि महिलाहरू छान्दा उसले कुन नियतले छाने थाहा छैन, त्यसरी नेपाली महिलाहरू बिक्री भइरहेको। अनि मैले तपाईँको एउटा प्रसङ्ग जोडेर एउटा स्ट्याटस पनि लेखेँ फेसबुकमा, त्यो स्ट्याटसले राम्रो पनि पाएको छ। तपाईँको के नबिकेकी महिला भन्ने एउटा छ क्या, त्यो महिलाहरूले दिएकै दृष्टान्तलाई आधार बनाएर लेखिएको घटना हो। नबिकेकी महिला भनेको के हो भने 15-20 जना महिलामध्ये नछानिने त कोही न कोही त हुन्छ नि त, जो कि I don't know के कारण छानिएनन्, अयोग्य।
अयोग्य भनौँ
त्यो महिला तपाईँको 2 महिनासम्म नछानिँदा त्यसको मेन्टल प्रेसर के होला बुझ्नुभयो नि, अरू सबै बिक्ने ऊ नबिक्ने होइन। अनि त्यो महिलाको चाहिँ बल्ल हामी पत्रकारहरूलाई घरतिरबाट पीडित महिला भनेर आउँछ क्या फोन, नबिकेकी महिलाहरूको प्राय आउने, छनौटमा नपर्ने।
भनेको ऊ छनौटमा नपरेको,
अनि त्यसपछि पीडित भइन् नि त उनी त, लग्यो अब काम पनि लगाएको छैन, कोठा थुनेर राखिरहेछ अरे सर, मोबाइल पनि दिएको छैन अरे भनेर जुन प्रकृतिको रमेश भारती या अनिल अधिकारीलाई फोन आउँछ भने बुझ्नुहोस् कि ती नबिकेकी महिलाको फोन आएको हो, दोस्रो पल्ट नपरेकी महिला।
ती छनौटमा नपरेकी महिला हो।
भनेपछि हामी कहाँ छौँ हेर्नुहोस् त।
अब एउटा नि त्यो जस्तो तपाईँले त्यो स्टोरी लेखिसकेपछि राष्ट्र मिडियामा एउटा बहस भयो, त्यस पछाडि ठुला मिडियाहरूले पनि लेखे होइन, त्यो हामीले यकिन चाहिँ त्यो 60,000 महिला जो कुवेतमा छन् ती कुवेतमै छन् कि तेस्रो देशमा?
अरू देशमा नि छन्, जस्तो साउदी कुवेत जति त्यति सजिलै छिर्दैन।
होइन भनेको त्यो कुवेतबाट साउदी कतार पठाइन्छ, त्यहाँबाट ट्रान्जिट।
कुवेतबाटै तपाईँको साउदी र कुवेत त बोर्डर हो नि त, सो सजिलै they are in out होइन। उनीहरूलाई महिला कामदार चाहिएपछि मैले भनिहालेँ अनडकुमेन्टेड क्या, डकुमेन्टै चाहिँदैन उनीहरूको देशलाई चाहिने कामदारका लागि उनीहरू डकुमेन्ट पनि कतिपय अवस्था खोज्दैनन् क्या। हुएभर महिला कामदार घरेलु कामदारको रूपमा ल्याउन लाग्यो भनेर तपाईँको साउदीको मालिकले एलाउड गरिदियो भने त्यो इन्टर हुन सक्यो। तस्करीको त्यो रूप अब पासपोर्ट सासपोर्ट फालिदिएपछि त को नागरिक को नागरिक नि तपाईँको, को नेपाली को के।
ऊ नेपाली हो कि होइन? अर्को चाहिँ जस्तो तपाईँहरूले त्यो तथ्याङ्क देखिराख्दा जस्तो त्यहाँ त्यो कुवेतबाट जस्तो युद्धग्रस्त देश छन् नि अहिलेका, इरान अनि नेपालले ब्यान गरेको देश, त्यहाँ पनि पुर्याउँछन्,
सबै ठाउँमा छन् रे सर। अहिले तपाईँको कुवेतबाट एक्सेस भएको अधिकांश देशमा, जस्तो इराकसम्म पनि होइन, तपाईँको अब ओमान सोमान त अब अलरेडी गइहालेका छन् नेपालीहरू, कतार, त्यसपछि अब युएईमा त सजिलै जान सक्ने एक्सेस छ, विशेष गरी साउदी अनि इरान, त्यसपछि इराक अनि कुवेत, के अरे अनि ओमान लगायतको देशहरूमा चाहिँ महिलाहरूको प्रायः जसो चाहिँ युएईको ट्रान्जिट हुँदै जाने, अनि कुवेतबाट जाने चाहिँ विशेष गरी साउदीमा रहेछन्। साउदीमा धेरै जसो चाहिँ कुवेतबाटै गएको भन्ने रहेछ, सजिलो भएर
त्यो सजिलो पनि भयो। अब जस्तो तपाईँले त्यहाँको त नेपालीहरूको महिलाहरूको हालत देखेर आउनुभयो, त्यो भन्नु पनि भयो हामीलाई, त्यसको व्याख्या पनि गर्नु। अर्को कुरा जोडौँ न, जस्तो तपाईँले लेखिरहने देखिरहने समस्या यो वैदेशिक रोजगारी क्षेत्रमा एउटा नीतिगत समस्या छँदैछ, अर्को व्यवहारिक समस्या छँदैछ, अर्को यो तस्करीको समस्या छँदैछ। सबैभन्दा ठुलो तस्करीको सञ्जाल छ भनेर तपाईँले बेला बेला भन्नुहुन्छ होइन, त्यहाँ पनि जस्तो नेपालको ब्युरोक्रेसीसँग त्यहाँको तस्करीको कतै न कतै अट्याच छ
मजाले छ। तपाईँको त्यो अट्याच नभए त यिनीहरूले सिस्टम सुधारमा धेरै प्रयास गर्नुपर्ने हो। बोल्छन् मात्रै गर्दैनन्, थाहा छ यिनीहरूलाई, सबै कुरा थाहा छ सिस्टमको बारेमा,
भनेको त्यो एयरपोर्टको सेटिङ त्यहाँ छुटियाको केडीको पैसा नेपालको कर्मचारीसम्म आइपुग्छ
पुगिहाल्छ नि सर। नआइपुगे त कसरी तपाईँको एयरपोर्टबाट इन हुन्छ नि त नि।
भनेको श्रमको सँग पनि जोडिन्छ त्यो।
श्रमसँग पनि जोडिन्छ नि, किन जोडिँदैन? अहिले व्यक्तिगत श्रम स्वीकृतिको त्यत्रो फन्दा तपाईँको मिडियामा आएको आइछ त होइन?
अब
किन संस्थागत हुन सकेन बैदेशिक रोजगार? युरोप रोजगार, मालदिप्सको रोजगार किन संस्थागत गर्न खोजिरहेको छैनन्?
कारणै त्यही हो,
दसौँ हजार 14,000 छ अहिले त डाटा तपाईँ एक महिनामा। अब आफै हिसाब गर्नु, एउटा व्यक्तिगत श्रम स्वीकृति दिएको 5,000देखि 15,000, 20,000, 25,000सम्म श्रम स्वीकृतिको नाममा असुली गर्नलाई एजेन्ट बिचौलियाहरूले खेलिरहेछन्।
जापानको
त्यो पैसा विभागमा पुग्दैन भने सञ्जाल छ नि।
सञ्जाल छ, सञ्जाल छ है। तपाईँले अस्ति एउटा जापानको प्रसङ्ग कोट्याउनु भएको थियो होइन, जस्तो जापानको हामीले त्यसलाई एक्सपिरियन्स गऱ्यौँ यसरी नक्कली र सक्कली भन्नुभयो भने त्यसको थोरै जस्तो जापान जाने मान्छेले तपाईँको आवाज हेर्दै गर्दा त्यसको बारेमा थोरै बुझौँ न।
विशेष गरी जापान जानेहरूको विषयमा त तपाईँको डकुमेन्टेसन जापानमा चाहिन्छ सर। अघि मैले कुवेतको जस्तो कहानी जापानमा छैन। जापानमा प्रोपर डकुमेन्ट चाहिन्छ, चाहे महिला हो चाहे पुरुष होस्, they need proper document. Proper document भनेको उनीहरूका लागि हेल्थका कुरा, त्यसपछि भिजाका कुरा, सबै कुरा उनीहरूको मापदण्ड अनुसार नै चाहिन्छ। Japan is one of the best country जो कि उसको रुल्सलाई काहीँ पनि ब्रेक गर्दै गर्दैन, त्यहाँ त्यो खालको भ्रष्टाचारी छँदै छैनन्। भनेपछि उसलाई प्रोपर डकुमेन्ट चाहिँदै गर्दाखेरि प्रोपर डकुमेन्ट उसले नभइकन त एयरपोर्टबाट इन त दिएको छैन नि त। तर हाम्रो देशमा जान भन्ने संस्था जो कि त्यो उसले भिजा दिइसक्यो, जापानले त मेरो देशमा आउन उपयुक्त छस् भनेर दिइसक्यो, यहाँ तपाईँको यिनीहरू चेकिङ गरेर बसिरहेछन् नेपालीको क्वालिटी।
पर्फेक्ट छ परीक्षा
उसले क्वालिटी चेक गरेर भ्याइसक्यो, जापानले क्वालिटी चेक गरे भन्दा यिनीहरूको क्वालिटी हाई हुनु पऱ्यो कि त यिनीहरूले चेक गर्नलाई चाहिँ उसले भिजा दिइसक्यो, यिनीहरूले चेक गर्ने किन? अनि पटक पटक फेल गराइदिने किन? 3,000 4,000को दरले प्रत्येक फेल गराए बापत यिनीहरूले पाउनको लागि त्यो तपाईँको गरे। त्यसको सेटिङ तपाईँको केही वर्ष अगाडि नै विभागसँग अलरेडी यिनीहरूले जानको मापदण्डलाई कार्यविधिमा पास गराएर गरेको, नगरिकन त त्यो चलेन नि त।
चल
भनेपछि प्रत्येक जापान जाने नेपाली कामदारले जानको परीक्षाका नाममा घुस बुझाइरहेको हो, त्यो एउटा सेटिङको रकम बुझाइरहेको हो, हेर्दा लिगल देखिने तर त्यो आवश्यक नहुने। किनकि जापान जस्तो देशले अलरेडी हाम्रो कामदारलाई चाहिँ एक्सेप्ट गरिसक्यो भने हामीले नाना थरी कुरा गर्नुपर्छ। र अर्को कुरा श्रम स्वीकृतिको केस, जापानको रोजगारदाताले इमेल गरिसक्यो होइन, त मेरो के अरे रोजगारमा आउनको लागि यो मान्छे के अरे उपयुक्त कामदार हो भनेर उसले गरिसक्यो, भिजा समेत दिइसक्यो, वर्किङका लागि समेत सबै डकुमेन्ट दिइसक्यो भने यहाँनिर श्रम गर्नलाई किन ल्याङ ल्याङ गर्ने?
ठिक छ
श्रम नै नगरिदिने, तपाईँको समस्या देखाइदिने।
भनेको समस्या देखाइदिने,
त्यसपछि अब बिचरा 5,000 10,000 तिरेपछि फेरि हुने, त्यो विभागमै गएर तिरे होइन, फेरि विभागमा गएर सोध्ने हो भने हामीले गरेका छैनौँ भनेर मजाले पन्छिन ठाउँ छ। तर यो कहाँ हुन्छ भन्दा जसले श्रम गर्ने त्यो काम गर्छ, साइबर, त्यसपछि त्यो खालको श्रम गर्ने लेखापढी, इभन विभागकै अगाडिपट्टि भएका धेरै संस्थाहरू र तिनीहरूसँग कनेक्टेड भएकाहरूले सजिलै 5,000 तिरेपछि बेलुकै एप्रुभ हुने होइन।
लेखापढीको श्रम
त्यो त मेरै आँखा अगाडि चाहियो भने भिडियो तपाईँलाई पनि दिन्छु म, मसँग रेकर्डै छ, यही मोबाइलमा छ मसँग। तपाईँ मेरै आँखा अगाडि मैले देख्दा त ल है सर म यिनीहरूको 5,000 तिर्छु, यसको बेलुका श्रम आउँछ, यिनीहरूको तिर्दिनँ बेलुका आउँदैन, ल हेर्नुहोस् है सर भनेर 5वटा देखाएको नभन्दै उसले 3टा तिरेको थियो, 3टैको बेलुका तपाईँको श्रम एप्रुभ भयो, 2टा तिरेको थिएन, 2टाको एप्रुभ भयो।
एप्रुभ भयो।
भनेपछि यो स्थितिमा तपाईँको नेपाली सिस्टम चलेको छ भने व्यक्तिगत श्रम स्वीकृति यो धन्दा भन्दैछु। अब हामीले क्यालकुलेट के गर्छौँ भन्दाखेरि 10,000 कामदार महिनाभरि गए, इन्टो औसतमा 10,000 मात्रै श्रम गर्न खर्च गऱ्यो भने त्यो त करोडौँमा जान्छ नि त।
करोडौँमा
त्यही पैसाले यिनीहरू चलिरहेछन् अनि यिनीहरूले बेथिति सुधार्न चाहँदैन।
भनेको त्यो सञ्जाल चाहिँ श्रम मन्त्रालयसँग परराष्ट्रसँग जोडिएको छ।
कनेक्टेड नभए कसरी चल्छ सर?
अब अहिलेको तपाईँ हामीभन्दा अलिक नजिक पुगेर रिपोर्टिङ गर्नुभएको छ होइन, जस्तो यो अहिले 100 सङ्ख्यामा एकजना दुईजना कामदार पठाउने मेनपावर व्यवसायीहरू पनि छन्, एकजना पठाउने पनि एउटा रहेछ, नपठाउने, यिनीहरूको धन्दा चाहिँ के हो खासमा?
नपठाउने पनि छ। विशेष गरी दर्शकहरूले बुझ्ने गरी भन्छु म यो विषय होइन। विशेष गरी अरू व्यवसाय जस्तो होइन म्यान पावर व्यवसाय। अरू व्यवसाय भनेको 1 लाखको त्यो पुँजी राखेर पनि चलाउन मिल्छ, प्राली दर्ता गर्न मिल्छ। 1 लाख भनेको ठुलो रकम होइन, तपाईँ हामीले सामान्यतः खर्च गर्छौँ त्यो पैसा होइन, इभन मागेर कतै ल्याएर चलाउन सक्छौँ। इभन नेपालमा ल नेपालमै जागिर खाइयो भने पनि 6-7 महिनामा 1 लाख कमाउन सकिन्छ। त्यसलाई ठुलो कुरा मानिन, त्यो व्यवसाय गर्नेले गरोस् नगरोस् त्यतापट्टि हामी चासो नदिउँ। तर म्यानपावर व्यवसाय भनेको न्यूनतम 2 करोड धरौटी राखेर चल्ने व्यवसाय हो। 2 करोड धरौटी भनेको वर्षमा त्यो 2 करोड ब्याङ्कमै फिक्स डिपोजिट राख्ने हो भने पनि तपाईँको 2 करोडको रकम कति आउँछ आफै इमेजिन गर्नु, झन्डै 20 लाख रुपियाँ आउँछ। 20 लाख इन्कम हुन्छ ब्याङ्कमै लगेर फिक्स डिपोजिट 10% दरले दिने हो भने।
इन्कम।
चलन चल्तीमा गाउँतिर त 2 करोड लगाउने हो भने त 25% के 24%कै हिसाबले पनि बजारमा सर्कुलेट हुन्छ। भनेको झन्डै 40-45 लाख रुपियाँ चाहिँ वर्षमा कमाइ हुन्छ। तर म्यानपावर व्यवसायीले तपाईँको एकजना कामदार नै नपठाएकाले म्यानपावरमा 2 करोड धरौटी राखेर कसरी काम गरिरहेछन्, व्यवसाय कसरी व्हाइट बनाइरहेछन् भन्ने कुरा चाहिँ बडो सशक्त चिन्ता गर्नुपर्ने विषय हो। यिनीहरूको धन्दा मात्रै म्यानपावरको बोर्ड हो सर, बुझ्नुभयो नि? सबैलाई भनिरहेको छैन, जसले एकजना दुईजना 10जना कामदार पठाएर यो क्षेत्र चल्नै सक्दैन क्या सर। किनकि ल ठिक छ, अहिले माल्टा पठाउँदाको रेट 14 लाख बनाएका छन् व्यवसायीले। 14 लाख इन्टु एकजना कामदार गऱ्यो भने 14 लाख कमायो होला भन्ने, तर 14 लाख त कमाइ हुँदैन नि त।
कमाइ भएन,
टिकट चाहियो, भिजाका प्रोसेसिङ चाहियो, दुनियाँ चाहियो, त्यसमा पनि खर्च गऱ्यो होला नि होइन।
4-5 लाख खर्च राखिदिउँ
4-5 लाख रुपियाँ खर्च भयो भने पनि 2-4 लाख रुपियाँ त आउने हो जम्मा।
आउने
भनेपछि त्यही माथि पनि धरौटीको कुरा छोडिदिनुहोस्, घरबाट तिर्नु पर्यो, अफिस स्ट्यान्डर्ड छ यिनीहरूको, गाडी चढेर हिँड्छन्, बाल गाडी चढेर हिँड्छन् होइन। तपाईँको चाहिँ नि अर्को स्ट्यान्डर्ड मेन्टेन छ। यिनीहरूको सबै धन्दा के हो भने हुनसक्छ है, यिनीहरूको के धन्दा हुनसक्छ भने भिजिट भिजा होइन, यो अघि भने जस्तो घरेलु कामदारको टाइपका सेटिङ। त्यसपछि अर्को भनेको व्यक्तिगत श्रम स्वीकृतिका धन्दाहरू, जो तपाईँको महिनामै 14,000 चलिरहेछ भने मैले मालदिप्समा मासिक 600-700 जना नेपाली कामदार गइरहेछन् व्यक्तिगत श्रम स्वीकृतिमा, त्यसको पनि धन्दा होइन।
धन्दाहरू, त्यसमा महिला बढी छन्,
संस्थागत छैन नि त, म्यानपावर त्यसमा आबद्धै छैन क्या।
आउँदैछ।
पासपोर्ट नम्बर गएर वैदेशिक रोजगार विभागको त्यो पोर्टलमा हान्यो भने सबै व्यक्तिगत सेल्फ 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 देखिन्छ होइन। भनेपछि यो सबै धन्दामा तिनीहरू छन्। एउटा अर्को पनि के धन्दाको शङ्कास्पद छ भने ठुला म्यानपावर कम्पनीमा यिनीहरूले सप्लाई गर्छन्, जस्तो कि अखाडा खोल्छन्, हाम्रो म्यानपावरमा आउनुहोस् आउनुहोस् भन्छन्, तर उनीहरूको रेकर्ड त देखिएन नि त, जिरो देखियो नि अथवा 1 देखियो नि त। भनेपछि तिनीहरू ती म्यानपावरमा कामदार त गएका होलान् होइन, त्यो अखाडामा त छिरिहाल्छन्। छिरिसकेपछि उनीहरूले स्क्रिनिङ गर्छन्, त्यसपछि उनीहरूले के गर्छन् भने अर्को म्यानपावरका लागि कामदार सप्लाई गरिदिने काम गर्छन्, एजेन्टको काम गर्छन् पैसा लिएर
पैसा लिएर पढाइ। अब जस्तो यो अहिलेको ऐन संशोधन भयो नि, यो ऐन संशोधनमा पहिलाको कार्य समितिले हामीले गरेको भनौँ, अहिलेको कार्य समितिले हामीले गरेको भनौँ होइन, अनि अर्को चाहिँ त्यो कार्य समितिले गरिरहेको काममा जस्तो तपाईँको नजरबाट यो 100 सङ्ख्या हट्नु कतिको उपयुक्त हो र यसलाई व्यवस्थित गर्नु पर्थ्यो कि पर्दैन थियो?
होइन। यो त अघि नै प्रश्नको आन्सर आइसक्यो सर। 100 सङ्ख्या के का लागि थियो भन्ने कुरामा डाउट मान्नै पर्दैन। 2 करोड धरौटी राखेका हुनाले त्यो कमाउनका लागि 100 जना कामदार पठाउन आवश्यक छ भनेर राखेका थियो होला त्यतिखेर, थियो होला। किनभने वास्तवमा हेर्ने हो भने, वास्तविकता गहिराइमा गर्ने हो भने, हेर्ने हो भने 100 जना नै कामदार पठाउन नसक्ने हो भने त्यो व्यवसाय सस्टेन हुनै सक्दैन, बुझ्नुभयो नि। 10 जना 20 जना 50 जना कामदारले सक्दैन एउटा सिनेरियोमा त्यो। अर्को सिनेरियो के पनि छ भने 2072मा फ्री भिजा फ्री टिकट लागू भयो, त्यसको मतलब खाडी देशमा 100 सङ्ख्या पठाउनेले पाउने सर्भिस शुल्क भनेको रोजगारदाताले दिने शुल्क मात्रै हो, लिन पाउने शुल्क होइन। हाम्रो नेपाल व्यावहारिकतामा नचले हुनाले मात्रै अहिले 1 लाख लियो होला भन्ने हो। र 100 जनाबाट 1-1 लाख लिए पनि 1 करोड हुन्छ।
1 करोड
हवाई टिकटदेखि सबै कुरा यिनीहरूले चाहिँ आफै खर्च गर्ने भने हुन्छन् भनेपछि ल बचायो होला 30,000 मात्रै बचायो भने पनि 100 जना इन्टु 30,000 गरेर 30 लाख रुपियाँ हुन्छ।
30 लाख
भनेपछि लगभग 100 जना जति पठायो भने चाहिँ 30 लाख कमाउन सक्छन् भन्ने हिसाबले राखिया हुनसक्छ। तर तपाईँको 100 सङ्ख्याको जुन कुरा मापदण्ड छ यो चाहिँ व्यवसाय सञ्चालनका लागि सहजीकरण गर्ने हिसाबले त्यति भयो भने चाहिँ व्यवसाय चल्ला भनेर राखिएको हुनसक्छ एउटा। अर्को भनेको चाहिँ म्यान पावरको अखडा खोल्ने, अनि त्यसपछि अघि मैले भनिसकेँ कि अर्को म्यान पावरलाई सप्लाई गर्ने काम, त्यो खालको काम गर्छन्। सो त्यस्ता खालका व्यवसायी चाहिँ सकेसम्म फालौँ भनेर पनि पोजिटिभ एङ्गलबाट हेर्दाखेरि है त्यो पनि हुनसक्छ।
भनेको सेकेन्ड ग्रेडको म्यान पावर फ्यालिदिने।
अब हो
यो एउटा नैतिक प्रश्न के उठिरहेको छ भने मन्त्री, अहिलेको मन्त्री अथवा त्यो कार्य समितिले यो धेरै म्यान पावर जुन अहिले 1000 प्लस म्यान पावर छन्, जसमा 300, 400, 500, 1000, 2, 5000सम्म कामदार पठाउने म्यान पावरले चाहिँ यो फ्याल्नुपर्छ भने, तर यसलाई कारण संशोधन गरियो, यो संशोधनलाई चाहिँ कसरी हेर्ने?
होइन, संशोधनलाई त पोजिटिभ हेर्न पनि सकिन्छ, नेगेटिभ हेर्न पनि सकिन्छ सर। एउटा व्यवसाय गरिसकेपछि सङ्ख्या तोक्ने कुरामा वास्तवमा हेर्ने हो भने पोजिटिभ होइन भन्ने छ, त्यो हामीले पनि हो नै भन्छौँ होइन, हो नै भन्छौँ।
त्यो एउटा पोजिटिभ भाइब्सबाट हेर्दा त्यो सङ्ख्या तोक्नु हुँदैन, तर नेगेटिभ भाइब्सबाट हेर्दा तिनै 100 जना कामदार पठाउन नसक्ने म्यान पावरले चाहिँ बबुन्द्रो ठगेका छन्, धेरै ठगेका छन् भन्ने कुरा। अब यतापट्टि जोडौँ क्या, जस्तो तपाईँ एउटा फ्री भिसा फ्री टिकटको हामीले पत्रकारिता मैले सुरु गर्नु अगाडि नै कार्यान्वयन भएको, अहिले यसलाई खारेजी गर्ने अथवा सरकारले त्यसैलाई जोडेर ऋण दिने त्यसलाई अस्वीकार गरेको जस्तो देखियो होइन, राज्यले नै अस्वीकार
राज्यले चाहिँ तिमी उठाऊ भनेकै देखियो
उठाउ भनेकै देखियो होइन। यसमा चाहिँ तपाईँको व्याख्या के छ, परिभाषा?
होइन। नीतिगत रूपमा तपाईँको कि त हाम्रो भनाइ के हो भने म्यान पावर व्यवसायले मागेको एउटा कुरा पोजिटिभ एङ्गलबाट हेर्दा जायज जस्तो देखिन्छ। जस्तो एक महिनाको सर्भिस चार्ज लिन दिनुपर्छ भन्छ, व्यवसाय गरिसकेपछि केही न केही फाइदा हेर्छ। सो त्यो एङ्गलबाट हेर्दाखेरि ठिक छ। इन्टरनेसनली प्र्याक्टिसमा इन्डियालाई जाने डिमान्ड, बङ्गलादेशलाई जाने डिमान्डसँग नेपाली व्यवसायीले डिमान्ड ल्याउँछन्। सो त्यो कुरालाई हेर्दाखेरि पाकिस्तानले पनि डिमान्ड किन्छन् अथवा इन्डियनले पनि किन्छन् भने नेपालीले नै किन, अथवा रोजगारदातालाई धार नपारिकन के डिमान्ड ल्याऊ भन्न सकिन्छ प्र्याक्टिस अनुसार है। फेरि आइएलओ यिनीहरूको रुल्स अनुसार जाने भने त यो कम्प्लिटली यो मिल्दै मिल्दैन।
नेपालबाट जानै सक्दैन होइन, भनेको नेपालबाट आइएलओको रुल अनुसार जाने भने कामदार जान सक्ने सम्भावना कम छ।
फ्री भिजा फ्री टिकट नै हो, त्यो रुल्समा जाने भने सम्भव छैन,
अब तपाईँलाई फ्याट यो फ्री भिसा फ्री टिकटको एउटा मन्त्रालयले चाहिँ एउटा मापदण्ड अथवा त्यसको लागत खर्च तोकेर बसिरहेछ होइन, त्यो कार्यान्वयनमा आएको छैन, एउटा तोकेको छ कार्यान्वयनमा।
भित्रभित्रै तोकेको छ।
अब यो तपाईँले व्याख्या गरिरहँदा पनि, तपाईँले लेखिरहँदा पनि यसको जड चाहिँ के हो? यो फ्री भिसा फ्री टिकट ल्याउनुको जड चाहिँ यससँगै जोडेर तपाईँले सिन्डिकेटको बारेमा पनि तपाईँले बढी
यसको जड भनेको व्यथिति जति बनाउने त्यति नै फाइदाको कुरा हो। कानुनी रूपमा लुपहोल्सहरू छन्। फ्री भिजा फ्री टिकटको नीति ल्याइसकेपछि के नीतिमा हुनुपर्थ्यो भने एउटा सशक्त नियम हुनुपर्थ्यो कि एउटै मात्रै बुँदा भए पुग्थ्यो, एउटै मात्रै बुँदा र अन्तिमको बुँदा, दुईटा बुँदा भन्दैछु, एनको अन्तिमको बुँदा र एउटा बुँदा चाहिँ राख्नु पर्थ्यो भन्ने बुँदा है। एउटा कुरा के थियो भने बढी लिएको देखिएमा अथवा अनुगमन गर्दा भेटिएमा अर्थात् कसैले प्रमाण दिएमा त्यो म्यान पावर चाहिँ खारेज हुने भनेर एउटा व्यवस्था राखिदिएको थियो भने यो कार्यान्वयनको पाटोमा जान सक्थ्यो। किनकि कानुनी रूपमै खारेज हुने भनिसकेपछि त तपाईँको कोही न कोहीले त मुद्दा हाल्न जान्थ्यो होला नि त, मेरो पैसा लियो यसले बढी, त्यो के भन्दा बढी, सो खारेज, I need खारेज भनिसकेपछि कानुनमा लेखिएको कुरा त अक्षरशः भोलि त न्यायाधिकरणले अथवा भोलि सर्वोच्चमा जाँदाखेरि अथवा जहाँ जाँदा पनि अकाट्य कुरा हुन्छ नि त त्यो त, किनकि त्यहाँ वान एन्ड ओन्ली अप्सन खारेज भनेर लेखाएको छ, बढी लेखेको लिएको देखियो सो त खारेज भइस् भनिदिने बित्तिकै त प्रश्न खडै भएन। अहिलेको कानुनमा के छ भन्दाखेरि तपाईँको 50,000 1 लाख जरिमाना तिरेपछि छुट हुने।
तिराउने, त्यो त अहिले संशोधनमा 50% घटाइदियो,
अनि फेरि अर्को प्रब्लम पनि छ तपाईँलाई भनौँ, दुईचोटि या तिनचोटिसम्म एउटै केसहरू चाहिँ दोहोरिएर दोहोरिएर आइरह्यो भने विभाग या चाहिँ मन्त्रीले या कसैले खारेज गर्न सक्ने भनेको छ, गर्ने छ भनेको छैन क्या, सक्ने छ भनेपछि उसको फेभरमा रहन्जेलसम्म त उसले खारेज किन गर्छ? उसलाई पैसा बुझाउन्जेलसम्म उसलाई लगेर चाहिँ ल मन्त्रीज्यू भनेर 10 लाख दिएपछि अथवा विभागको डिजीलाई 10 लाख दिएपछि उसले उसको मनले अब होइन यसलाई गर्न आवश्यक देखिएन भन्दै भइगयो त भनेपछि त्यो अर्को एउटा। अनि अन्तिममा एउटा बुँदा तपाईँलाई भनौँ, कुनै पनि नेपालको कानुनको अन्तिममा तपाईँले पढ्नु भएको छैन, यदि सरकारी कर्मचारीले पोजिटिभ उद्देश्य राखेर सकारात्मक उद्देश्य राखेर गरेको कामहरू छ भने कानुनमा नै जे उसले कामदारले गरे के अरे कर्मचारीले गरेको छ त्यही सही हुने भनेको छ। एउटा कुरा हेर्नु है, त्यो पनि होल हो। कर्मचारीले यदि पोजिटिभ उद्देश्य राखेर भनेको छ, उसले पोजिटिभ उद्देश्य राख्यो कि राखेन के थाहा, कसरी जज गर्ने?
कसले जज गर्ने?
अब उसले जे पनि परिभाषा दिन सक्यो नि त होइन। त्यो कारणले गर्दाखेरि यी यावत कानुनी पहलहरू छन् जसले गर्दा प्रब्लम के भयो भने 1 करोड ठगेको छ, 50,000मा उन्मुक्ति दिने कानुन छ होइन।
त्योभन्दा कति त त्यतिकै पनि उन्मुक्ति भयो।
त्यतिकै जस्तो कुनै एउटा म्यान पावरले 100 जनाको कोटा ल्यायो, एउटा युवाले गएर उजुरी गरिदियो, मलाई यो म्यान पावरले बढी पैसा लियो भनेर उजुरी गरिदियो, कानुनले त्यही युवालाई मात्रै हेर्छ, हेर्नुपर्ने त त्यो अरू बाँकी 99लाई पनि त हो नि त, किनकि यसलाई त्यो भयो भनेपछि यिनीहरूलाई पनि गर्यो भन्ने त होला नि त।
तर त्यो कहिले पनि गरेन। अनुगमनको पाटो कम्प्लिटली फितलो बनाइदिएको छ। अनुगमन गर्न जान्छ तर कुनै मिडियाको उपस्थिति छ? पारदर्शी देख्नुहुन्छ तपाईँले अनुगमनलाई?
त्यो कोही पुग्दै पुग्दैन।
होइन। तपाईँ हामी जस्तो मान्छे अथवा जसले वैदेशिक रोजगारको बिटमा चाहिँ पब्लिकली विषयवस्तु लेखेको छ, सिरियसली लेखेको छ, उनीहरूले उपस्थिति भएर अनुगमन भएको छ भने मात्रै रियल अनुगमन हो, होइन भने उनीहरू भित्रभित्रै गर्छन्, के मिलाउँछन् थाहा छैन।
त्यो अनुगमनको कति कुरा त बाहिर पनि ल्याउँदैन।
हुँदैन।
तपाईँले अहिले पछिल्लो समय एउटा अभियान जस्तै उठाइराख्नुभएको चाहिँ हुन्डी, यो हुन्डीको पछि चाहिँ किन एकदम जागरुकमा लाग्नुभयो त?
हुन्डी होइन सर, यो हुन्डीको पछि मेरो कुनै इगो होइन सर। पहिला पहिला म्यान पावरको बदमासी देखिन्थ्यो, कर्मचारीको बदमासी देखिन्थ्यो, अनि धेरै कुरा बदमासी देखिन्थ्यो। अब चाहिँ जाने कामदारको पनि बदमासी छ। तपाईँ घुमाएर हेर्नु, एङ्गल वाइज हेर्नु होइन, एउटा जाने कामदारले हुन्डी गरिदियो भने अर्को जाने कामदारका लागि आर्थिक भार पर्छ भन्ने कुरा मैले भित्रबाट बुझेको छु सर। कसरी भन्नुहुन्छ भने एउटा घरमा दुईटा दाजुभाइ थिए, एउटा दाइ 18 वर्षको उमेर पुग्यो, ऊ विदेश गयो, कति तिरेर? 5 लाख तिरेर। अब भाइ फेरि विदेश जानलाई 2 वर्षपछि रेडी छ। त्यो गएको दाइले विदेश गए लगतै हुन्डी गरिरहेछ भनेको अवैध पैसा पठाइरहेछ।
पठाइरह
त्यही पैसा उसको भाइलाई विदेश जाने बेला महँगो परिरहेछ। त्यही पैसाले गर्दा उसले हुन्डी जुन गर्यो त्यसैको पैसाले, किनभने उताबाट पठाउने हुन्डी गरेको पैसा चाहिँ नेपालमा रियल आउने होइन सर, त्यो पैसै आउँदैन।
पैसा
त्यो पैसा आउँदैन भनेपछि नेपालको उसको पैसा चाहिँ उसको घरमा कसरी पुग्छ त?
सरसामान मार्फत भयो,
सरसामान एउटा त, अर्को कुरा भनेको यहाँको अर्को उसको भाइले गएर म्यान पावरलाई बुझाउने अथवा कसलाई बुझाउने पैसा नै उसको दाइले पठाएको हुन्डीसँग मिल्ने हो क्या सर।
त्यसको कनेक्सन भयो।
बुझ्नु भने एक दिनमा 1800 नेपाली कामदार वैदेशिक रोजगारीमा जाँदा जुन पैसा तिर्छ नि, लाख इन्टु 18 के अरे 100 कामदार गर्नु न, करोडौँ पैसा आउँछ। त्यही पैसा उसले विदेशबाट हुन्डी गर्छ नि जुन युवाले, त्यही पैसा घरमा पुग्ने हो भनेपछि विदेशबाट पैसा आएर छ त नेपालमा? हामीले त रामको पैसा श्यामलाई दिइरहेको छौँ क्या, श्यामको परिवारलाई दिइरहेको छौँ जो विदेशमा श्यामले कमाइरहेछ
त्यो नै हुन्डी मार्फत कारोबार भयो।
हुन्डी मार्फत। एउटा नम्बर 1 यो व्यथिति। यदि अब यहाँ भन्नुहुन्छ, अघि तपाईँले सोध्नुभयो विदेश जान किन महँगो भयो भन्ने कुरामा है, एउटा म्यान पावरले डिमान्ड किन्न कसरी सम्भव भएको छ? राष्ट्र ब्याङ्कबाट पैसा पठायो र उतै कुनै युवाले पठाएको के अरे गरेको हुन्डीसँग मिलाएको हो नि त। विदेशमा कुनै एजेन्टसँग पैसा के अरे डिमान्ड किन्नलाई त त्यहाँ त पैसा दिनुपर्छ, त्यो पैसा यहाँबाट पठाउन राष्ट्र ब्याङ्कले अलाउड गरेको छैन, उसले त्यो उसको सुटकेसमा बोकेर एयरपोर्ट हुँदै लगेको पनि छैन।
होइन
भनेपछि त्यो पैसा कहाँबाट गयो त त्यो एजेन्ट भाटा भन्दा त्यो करोडौँ पैसा चाहिँ त्यो रामबहादुरले गरेको अथवा श्यामबहादुरले गरेको हुन्डीमै मिलायो त्यहाँ। अनि त्यो म्यान पावरले यहाँनिर उठाएको पैसा उसको घरमा दियो, क्लियर कुरा छ। भनेपछि यदि विदेशमा युवाले 1 रुपियाँ पनि हुन्डी गर्थेन भने उसले त्यहाँ त्यो एजेन्टलाई बुझाउने 1 रुपियाँ पनि पैसा पाउँथेन हो, पाउँथेन नि, कहाँबाट ल्याउँथ्यो त? पाउँथेन। नपाउँदा उसले डिमान्ड किन्थ्यो? किन्थेन। नकिनेपछि उसलाई भार पर्थ्यो आर्थिक रूपमा। एउटा कामदार जाँदाखेरि पर्ने आर्थिक भार नपर्दा उसले यहाँ नेपालमा पनि सस्तो लिन सक्थ्यो क्या। भनेपछि
भनेको सुलभमा जान पाउँछ,
सुलभमा जानु पर्थ्यो। यो एउटा, यो मात्रै छैन। मैले पछिल्लो समय कम्बोडिया गएँ। कम्बोडिया जाँदा एकजना व्यवसायीले मलाई के भन्नुभयो भन्दा, यो झन् खतरनाक कुरा छ सर। के भन्नुभयो भन्दा, सर मैले काजु बेच्छु तर नेपालमा जहिले पनि चामल किन्ने भनेर पैसा आउँछ भन्यो क्या। म I'm sucked.
उताबाट काजु पठाउँछ एउटा चामल।
चामल भनेर जाने रहेछ पैसा जाँदाखेरि चाहिँ। अनि चामल त तपाईँको 100 रुपियाँ किलो आउँछ होला लगभग, तर काजु त 100 रुपियाँ किलो पाइँदैन नि त। इन्टु 10 इन्टु 12 होला, 1400-1500 होला।
अनि 1400 जति
त्योमाथि क्वालिटी काजु बेच्छ होला उसले होइन, त्यो 5 स्टार होटल अथवा अलिकति हाई क्लासका मान्छेले खाने टाइपको कम्बोडियाको काजु बेच्छ, त्यो खालको मूल्यको बेच्छ।
2200 जति पर्छ।
भनेपछि अनि I'm sucked. राष्ट्र ब्याङ्कबाट जाँदा 1000 केजी चामल किन्ने भनेर पैसा गयो मानौ, अनि भन्सार सेटिङ गरेर 1000 केजी काजु इन भयो। नेपालमा त तपाईँको एकाउन्टेबल तरिकाले त सामान बेचिँदैन, खुद्रा पसलहरूबाट काजु बिक्री हुन्छ, सबै भाटभटेनी पनि छैन, सबै बिगमार्ट पनि छैन, जहाँ चाहिँ काउन्टेबल मतलब यति केजी काजु बेचियो भन्ने हुन्न नि त होइन, बोरामा राखेर काजु बेचिन्छ।
बेचिँदैन, तथ्याङ्क राखिन्न,
यो बुझौँ न, कसैलाई बिल बिजक पनि जारी हुँदैन। भनेपछि काजु कति खपत गरे जनताले भन्ने कुरा कसैलाई पनि थाहा छैन, रियल काजु।
थाहा छैन।
तर त्यही काजु नेपाल इन हुँदाखेरि चामल, अब यहाँ के रहेछ भने चामलमा लाग्ने ट्याक्स थोरै रहेछ, काजुमा लाग्ने ट्याक्स हाई रहेछ।
हाई छ,
एउटा कुरा त ट्याक्स छली कम्प्लिटली भयो, अर्को कुरा पैसा छली भयो, किनकि चामल किन्ने भनेर पठाएको छ, आएको छ काजु, अनि त्यो बाँकी।
पठाएको पैसा काजु
अब यहाँ सबभन्दा ठुलो टेन्सन कहाँनिर हो भने 100 रुपियाँ पठायो, 1400 को काजु आयो भन्दै गर्दा बिचको 1300 कहाँबाट आयो त, कहाँबाट तिर्यो त त्यो पैसा? नेपालबाटै गएको होइन नि त त्यो पैसा भने युएईबाट, मलेसियाबाट, कोरियाबाट गरेको हुन्डी त्यो 1300सँग मिलाएको हो सर। सिधा कुरा भन्नुपर्दा
भनेको यहाँबाट त्यो त्यहाँ पनि हुन्डीको
हुन्डी नभए त्यो सम्भवै छैन क्या।
भनेको यो नेपालभित्री नै सामानमा धेरैमा हुन्डी हुन्छ भने जस्तो यो के बत्तीहरूमा हुन्डी हुन्छ।
हुन्छ सर।
अब तपाईँले रोजगारीसँग जोड्नुभयो होइन, जस्तो सबै राज्यले पठाएको सरकारी कोटामै पठाएको मान्छेले हुन्डी गर्छ। जस्तो तपाईँ इजरायल पनि बसेर आउनुभयो, कोरिया भयो, इजरायल भयो, युके भयो, अब समग्र सरकारी कोटामा गएको मान्छेले पनि यसमा राज्यकै कमजोरी हो।
कोरिया एकदमै कमजोरी हो। अब चाहिँ वास्तवमा मलाई कहिले कहिले के ख्याल आउँछ भने यो दिवा सपना हो होइन, I don't know म त्यो सेक्टर्समा पुग्छु पुग्दैन भन्ने कुरा एउटा सोच्न त सकिन्छ नि त। कहिले कहिले म मन्त्री बने भने, म अर्थमन्त्री बने भने, म कानुन बनाउने ठाउँमा पुगेँ भने म चाहिँ एउटा सबभन्दा पहिलो नियम के बनाउँछु भने अब चाहिँ विदेश जाने युवाले G2G मोडलबाट गएछ भने पहिलो चरणमा है, पहिलो चरणमा G2G मोडलबाट गएको भनेको जस्तो कोरिया इपिएसबाट गएको बढीमा 1.5 लाख रुपियाँभन्दा खर्च गरेको छैन त्यो युवाले।
2 लाख 3 लाख राख्दै
गएको उस्तै परे 15 देखि 20 दिनमा कमाउँछ उसले त्यो पैसा, रिटर्न गर्छ, बाँकी पैसा एक महिनै भनौँ, बाँकी पैसा उसले पठाउने 2, 2.5, 3 लाख रुपियाँ जुन पैसा हुन्छ नि त्यो उसले अर्को महिनाबाट त घरमा मजाले पठाउन सक्छ, तर हुन्डीबाट पठाउँछ।
एक महिना भनौँ
यदि हुन्डीबाट पठाउँछ भने त्यो युवालाई श्रम किन दिने प्रश्न क्या। राज्यले चाहिँ उसलाई G2G मोडलबाट सरकार चाहनेर एउटा फेसिलिटेट गर्यो, जो अवसर मैले पाएको छैन, तपाईँले पाएको छैन, अर्कोले पाएको छैन, 10,000ले मात्रै सीमित प्रत्येक वर्ष पाइरहेछ, उसलाई त एउटा अवसर दिएको छ नि त भन्दै गर्दा उसले त्यो पैसा हुन्डीबाट पठाउन मिल्छ? मिल्दैन। सो यदि कोरिया जाने युवा र इजरायल जाने युवा पहिलो चरणमा जाने युवा छ भने त्यो युवाले श्रम गरेर पठाइसकेपछि कमिटमेन्ट के गर्नु पर्यो भने कम्तीमा 8 महिना वैधानिक च्यानलबाट रेमिट्यान्स गरेको प्रमाण उसले देखाउन सक्छ भने मात्रै ऊ अर्को वर्षबाट कोरिया बस्न पायो, होइन भने अर्को वर्षबाट ऊ कोरिया बस्न पाउँदैन। त्यहाँको दूतावास, कोरियामा रहेको दूतावासले उसको अथवा नेपालको सरकारले उसको श्रम खारेज गरिदिने, 5 वर्ष गरे पनि खारेज गर्न सक्छ नि त राज्यले, खारेज गरिदिने, नेपाल आइज भाइ भन्ने, किनकि त नेपालको लागि उपयुक्त मान्छे होइनस्, किनभने उसले छलेको छ नि त, नेपालको अर्थतन्त्रलाई छलिसकेको छ अधिकांश।
सक्छ, कर छ त्यो अवैध पैसाबाट चलाइछ।
म कोरिया नै किन भनिरहेको छु भने उनीहरू G2Gबाट गएका छन्, तर युएई र मलेसियाहरू यिनीहरूले चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने उनीहरू स्टार्टिङदेखि ठगेर गएका छन्, चर्को लागत तिरेर गएका छन्। उनीहरूलाई तिमीले सही गरेर भन्नका लागि नेपालले पहिला सही गरेर पठाएको हुनुपर्छ, उनीहरूलाई एउटा मोडलमा पठाएको हुन्छ, राज्यको कानुन अनुसार पठाएको हुनुपर्छ, राज्यले लिन पाउने पैसा लिएर पठाएको हुनुपर्छ, त्यसपछि उनीहरूलाई पनि गर्न सकिन्छ। सो स्टार्टिङमा चाहिँ इजरायल र कोरिया गएका जो G2G मोडलबाट गएका छन् उनीहरूको श्रम स्वीकृति अब त्यतिकै जारी नवीकरण गरिदिन चाहिँ हुँदैन भनेर त्यो नियम जब ल्याइन्छ नि, यहाँ हेर्नु यो देशको बजेट, यो देशमा आउने रेमिट्यान्स अहिले 12 खर्ब भनिएको छ, 18 खर्ब त्यसपछि पुग्छ। ओभरअल नेपाली जो विदेश गएका छन् सबै युवालाई तिमीले रेमिट्यान्स गरेनौ भने अथवा 6 महिना या 8 महिनाको रेमिट्यान्स गरेको प्रमाण पठाएनौ भने तिमीलाई अर्कोचोटिबाट श्रम नवीकरण गर्दैनौ, नेपालमा हलो जोतेर खाए नि खाऊ, जे खाए नि खाऊ, विदेश जान तिमीलाई अलाउड गर्दिन भन्ने बित्तिकै तपाईँलाई लेखेर राख्नु 24 खर्बबाट आएको रेमिटेन्स आउँछ यो देशमा।
त्यो त हुन्डी कारोबारीको सञ्जालले नदेला नि फेरि राज्य संयन्त्र।
त्यही त, त्यही नदिने कुरा त प्रब्लम भयो।
अब एउटा जस्तो एउटा नेपालमा नैतिक प्रश्न उठिरहन्छ क्या वैदेशिक रोजगारी क्षेत्रमा। अन्तिममा हामीले समग्र यो विषयमा किन पनि कुरा गऱ्यौँ भने अहिले जल्दो बल्दो समस्या होइन, अध्यक्ष काम त गएको गई गएको गई गएको गई छ, हामी नै आफै लेखिरहेछौँ, तर दक्ष नेपालमा बढेको बढै बढेको बढै, यो विदेशबाट सिप सिकेर आएको मान्छेले फेरि गयो नेपालको सर्टिफिकेट चल्छ चल्दैन भन्ने एउटा क्वेसन पनि उठिरहेछ होइन। हामीले पठाएको अध्यक्ष कामदारको मृत्युदर बढ्यो, तर त्यसको सम्म तपाईँले देखिराख्नु भएको छ बाकसमा मान्छे आयो भनेर हरेक दिन मान्छे रोइरहेछ, तर त्यो दक्ष बनाउन र त्यो मृत्युदर घटाउन राज्यले ध्यान कहिले दिएन क्या, त्यो खालको सरोकारवाला निकाय पनि भएन।
छैन,
यसको जड भनेको चाहिँ नबुझेको मान्छे नेतृत्वमा पुगेर
एक नम्बरै हो त्यो चढ, त्यही नै हो।
त्यसपछि
नबुझेको मान्छे एउटा, अर्को स्वार्थी मान्छे, अर्को त्यो ठाउँमा जानलाई चाहिँ जहिले बिटो मात्रै फालेर जुन पदमा पनि पाउने अवस्था छ, एक्सेप्टेबल पाटो। अहिले तपाईँको श्रम सहचारीका रूपमा नियुक्ति हुने अधिकांश मान्छेहरू क्यापेबल छन् जस्तो लाग्दैन मलाई, कोही होलान् होइन, सबै पैसा खुवाएर जाने हुन्, करोड देश अनुसारको पैसा खुवाएर जान्छन् भन्ने छ। र रियालिटीमा उनीहरूले त्यहाँ गएर गरेका पनि त्यही छन् सर। हामी बढी आलोचना किन गरिरहेछौँ भने काहीँ पनि पोजिटिभ पाटो देखिएको छैन क्या। त्यो अब जस्तो मैले आज तपाईँसँग जति कुरा गरेँ सबै नेगेटिभ मात्रै कुरा आइरहेछ नि,
भनेको देखिराखेको समस्या
देखेकै भएर आएको हो, त्यसको पुष्टिकरण गर्नलाई मसँग सबै कुरा छ सर।
प्रमाण छ होइन। त्यो अब एउटा यो अन्तिम अन्तिममा एउटा जोडौँ, तपाईँले एउटा उठाइरहेको आवाज मलाई पनि त्यो मन परिरहेको, जस्तो वैदेशिक रोजगारीमा जाने मान्छेको स्वास्थ्य र अभिमुखीकरण तालिमको कुरा उठाइराख्नु भएको छ। यो अभिमुखीकरणको जस्तो ल्याकिङ भनौँ न, त्यस पछाडि त्यो स्वास्थ्य परीक्षण भनौँ न, त्यो स्वास्थ्य परीक्षण दुइटैमा यो कमजोरी भएको कि कमजोरी बनाएको
गराइएको, कमजोरी गराइएको, गराउन सकिने, पढाउन सकिने, अनुगमन गर्न सकिने धेरै पाटो छन्।
गराइएको?
अनिल अधिकारी कुनै ठाउँमा चाहिँ ल अनि म तपाईँको चाहिँ नि पढाइ राम्रो हुन्छ अरे तपाईँको अभिमुखीकरण तालिम संस्थामा, त्यहाँ चाहिँ आज कति क्लास छ भनेर भने दिन त्यहाँ क्लास भरिभराउ गर्न सक्ने अवस्था छ। र वास्तवमा त्यहाँ पढाउने हो भने युवाहरूको मृत्युदर पनि कम गराउन सकिन्छ, हुन्डीको जुन यो प्रब्लम छ त्यो पनि कम गराउन सकिन्छ। हुन्डी भनेको यो हो भनेर त्यहाँ बुझाएर पठाउने हो भने युवाले हुन्डी गर्दैन भन्ने पनि लाग्छ मलाई, बुझ्नु नि
भनेको त्यो अभिमुखीकरण तालिम नै कमजोरी भयो होइन।
हो।
जस्तो एउटा नीतिगत कुरा अब यो श्रम सम्बन्धी हाम्रोमा पढाइ हुँदैन होइन। जस्तो कुनै पनि स्थानीय तहले श्रम स्वीकृतिको बारेमा अहिलेसम्म राम्रो बुझेको पनि छैन होला। एउटा पाटो त त्यो पनि हो नि,
होइन, एकदमै हो। जस्तो कतिपयले श्रम स्वीकृति विदेशले रोजगार दिने, नेपाल सरकारले श्रम किन दिने भनेर प्रश्न पनि गर्नुहुन्छ। एउटा पाटोमा चाहिँ मलाई नेपालमा श्रम गर्नु पोजिटिभ लाग्छ। नाम जे राखे पनि श्रम नै भनेर नराखौँ, अरू केही जस्तो कि कुनै एउटा युवा जाँदैछ भने रेकर्ड गर्ने सिस्टम हो त्यो, कुन कम्पनी गयो, कति तलबमा गयो, के काममा गयो, सबै कुराहरूको रेकर्ड त कम्तीमा छ त।
तथ्याङ्क
यो यावतबाट पोजिटिभ छ एउटा एङ्गलबाट हेर्दा। जस्तो रेकर्ड गर्ने एउटा सिस्टम भनौँ, बैदेशिक रोजगार रेकर्ड सिस्टम भने पनि सकिन्छ, जसले के चाहिँ एउटा पोजिटिभ गरेको छ भने कुनै एउटा युवाको पासपोर्ट नम्बर हान्ने बित्तिकै त्यो युवा कुन देश गएको छ, के काममा गएको छ, कुन म्यान पावरले पठायो, त्यो सबै कुराको रेकर्ड चाहिँ कम्तीमा राज्यसँग छ।
त्यो
हुन्थेन होला यदि त्यो श्रम हुन्थेन भने। त्यो सँगै अर्को कुरा के छ, बिमा छ। कोही एउटा युवा मृत्यु भएर काठको बाकसमा आयो भने 22 लाख रुपियाँ पाउने सिस्टम त छ त। 8-10 हजार तिरेको हुन्छ, अब नतिरी त कसले दिन्छ र?
दिन्छ
राज्यले या बिमाले कोही न कोही कभर गर्नेलाई त चाहिएको होइन। सो यसलाई नेगेटिभ एङ्गलबाट मात्रै हेर्न हुँदैन, कतिपय अवस्थामा पोजिटिभ एङ्गलबाट पनि हेर्न सकिन्छ। मैले यो कुरा कहाँनिरबाट अलिक पोजिटिभ माने भने सो फिलिपिन्सको कामदार व्यवस्थापनको प्रणाली यस्तै यस्तै रहेछ क्या। सो कुवेतमा गएर मैले बुझेको थिएँ, कुवेतमा के बुझेको थिएँ भन्दाखेरि तपाईँहरूको महिलाहरूको व्यवस्थापन अथवा पुरुषहरूको व्यवस्थापन यो देशमा आएको कसरी हुन्छ भन्दै गर्दाखेरि फिलिपिन्सको एउटा मोडल के रहेछ भने जति पनि कामदारहरू त्यो देशमा जान्छ उनीहरू आफैले एउटा एप चलाउने रहेछ। त्यो कामदारले नेपालीभन्दा अलिक बढी चलाक हुन्छ हो फिलिपिनी, फेरि त्यो पनि बुझ्नु होला। उनीहरूले एपमा चाहिँ आफू कुन ठाउँमा छु, उसले कम्पनी चेन्ज गरेको छ भने पनि हामीभन्दा अलि अलि डेभलप चाहिँ छ है उनीहरू। जस्तो मेरो कम्पनीमा तपाईँ कुनै एउटा कामदार काम गरिरहेको थियो, मेरो कम्पनी छोडेर तपाईँकोमा गयो भने उसले तत्काल विदिन सेकेन्ड्स त्यो एपमा गएर म अहिले यो कम्पनी छोडेँ अब यहाँ छु है भनेर चाहिँ आफैले अपडेट गर्न मिल्ने सिस्टम रहेछ फिलिपिन्समा चाहिँ। त्यो हुने बित्तिकै दूतावासले के फाइदा भयो, जस्तो कि त्यो मान्छे कहाँ छ भन्ने थाहा भयो नि त।
त्यो मान्छेले थाहा भयो,
जस्तो उसको महिला कामदार पनि सुरक्षित रहेछ। किन रहेछ भन्दाखेरि हाम्रो नेपाली महिला कहाँ छन् कति छन् भन्ने कुरा राज्यलाई रेकर्डै छैन।
थाहा
तर फिलिपिन्सले चाहिँ के रहेछ भन्दाखेरि त्यो महिलाले आफ्नो रेकर्ड चाहिँ त्यहाँ राखेको हुँदो रहेछ। म फलानु मालिकसँग छु, फलानु मालिकको नम्बर यति हो, मलाई समस्या परेको बेला यहाँ कल गर्नु भन्ने बित्तिकै दूतावास त तत्कालै पुग्यो नि त, उसको विदिन लोकेसन समेत हुने त्यो एप चाहिँ तपाईँको फिलिपिन्सले बनाइदिएको रहेछ। भनेपछि हामीले त्यो खालको व्यवस्थापन पनि गर्न सक्छौँ, जसरी जसरी चाहिँ तपाईँको आफ्नो देशको कामदार कहाँ छ, कुन अवस्थामा छ भन्ने कुराहरू चाहिँ कम्तीमा ट्याली गर्न सकियो, ट्र्याक गर्न सकियो, पोजिटिभ छ त्यो चाहिँ के हाल्छ।
त्यसले त्यो श्रम स्वीकृतिले एउटा पोजिटिभ अर्को अब अन्तिममा एउटा नि, जस्तो तपाईँले लामो समय मभन्दा त अगाडिदेखि कलम चलाउनु भएको होला होइन, यो क्षेत्रमा तपाईँले चुनौती त धेरै भोग्नुभयो होला, धम्की त धेरै खानुभयो होला। हामी हिजो अस्ति आएका मान्छे त बन्द गर्नेछौँ उनको धम्की खायौँ होइन। यो एउटा मेनपावर व्यवसायीहरूले व्यवसाय गरे ठिक छ, एउटा बेरोजगारी समस्या समाधान गरे, त्यसको एउटा राम्रो पाठबाट हेरेर ल्याउँदा राम्रो पनि छ। तर यसको तपाईँले देखेको यो दुइटै पाटोबाट नि त व्यवसायी, गभर्मेन्ट, कामदार तिनै एउटा पाटोबाट हेर्दाखेरि वास्तविक समस्या चाहिँ कहाँनिर छ?
वास्तविक समस्या उही राणाकाल सिर्जना गरेकोमा छ। मैले अघि भने वास्तवमा म्यान पावर चाहिन्छ पनि, देश राज्यले बनाएको बैदेशिक रोजगार ऐनको धेरै बुँदाहरू पोजिटिभ पनि छन् क्या। त्यसले कतिपय कानुनमा त्यो सजालाई अलिकति कम गरेर होलहरू बढी राखेर प्रब्लम क्रिएट गरेको हो होइन। तर वास्तवमा त्यो ऐन पढ्ने हो भने गजबै देखिन्छ। जस्तो बैदेशिक रोजगारीमा पठाउन कसले हुने कसले नहुने भन्ने कुरामा क्लियरिटी छ, कम्तीमा प्रष्ट छ।
प्रष्ट लेखेको छ।
वास्तवमा त्यही अनुसारको नीतिगत रूपमा चाहिँ राज्य अगाडि बढ्थ्यो भने प्रब्लम त्यति हुन्थेन। जस्तो अहिले हामी भनिरहेछौँ मानव तस्करीको कुरा, त्यो व्यथितिकै कुरा भयो, त्यो अब ऐनभित्रभन्दा बाहिरको कुरा छ त्यहाँ।
संस्थागत रूपमा जाँदै गर्दा कोही न कोहीले त्यो जिम्मा लिनुपर्छ, कि त राज्यले लिनुपर्छ कि त प्राइभेट सेक्टरले नै लिने हो।
लिनुपर्छ।
प्राइभेट सेक्टरलाई विश्वास नगर्ने होइन, गर्नै पर्छ होइन। म्यान पावरलाई खारेज गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर जुन आवाज उठाइन्छ नि, त्यो कुरा म पोजिटिभ देख्दिनँ। किनकि राज्यले गर्न सक्थ्यो भने कुनै एउटा देशले जापान रोजगारीमा 3 लाख नेपाली कामदार पठाउँदा नेपालको गभर्मेन्टले 1000 कामदार पनि पठाउन सकेन। एउटा कुरा तपाईँलाई दृष्टान्त भनौँ, इजरायलले नेपाली कामदार धेरै लान सक्थ्यो, नेपालको सरकारको सम्बन्धित निकायका कर्मचारीहरू क्यापेबल नहुँदा अथवा त्यहाँ अब विभिन्न कानुनी अडचन पनि होला, जस्तो कर्मचारी चाहिए जति नहुनेदेखि धेरै समस्या होला, त्यसले गर्दा 1000 जना पनि पठाउन सकेन। भनेपछि कुनै देशले 3 लाख कामदार पठाइरहेछ, कुनै देशले तपाईँको पठाउन सकेन भन्दै गर्दा अपर्च्युनिटी युएईमा खोज्ने होइन क्या, जापानमा खोज्ने हो, युरोपमा खोज्ने हो, जर्मनमा खोज्ने हो। पहिलो कुरा त्यहाँ पुगेनौँ, उसले दिएको अवसरलाई पनि सही तरिकाले सदुपयोग गरिदिन सकेनौँ, हो त्यो एउटा प्रब्लम।
त्यो स्टेप स्टेप हुँदाखेरि समस्या आयो।
भनेपछि म्यान पावर गलत होइनन्, तर चलाइदिने मान्छे जसले त्यो म्यान पावरलाई अनुगमन गर्नुपर्ने हो, जसले म्यान पावरलाई लाग्ने नीतिहरू लगाउनु पर्ने हो, त्यो चाहिँ तपाईँको भ्रष्ट भइदिँदा, ती व्यवसायीसँग मिल्दिँदा हुन्छ नि, अनुगमन गर्न जाउन्जेल मात्रै तपाईँको पानी खान्न भन्ने, अनुगमन गरेर आइसकेपछि अनि फोन गरेर अहिलेको अनुगमनलाई चाहिँ अलिकति राम्रो मोडमा लाने भए मिलाउन त भन्ने खालको स्थितिले त पोजिटिभ हुँदैन नि सर।
त्यो यसमा राजनीतिक पनि छ नि त, स्वत राजनीतिक भयो।
छ राजनीति छ, मन्त्रीदेखिको पावर छ, दुनियाँ छ नि यहाँ। एउटा दृष्टान्त भनिदिन्छु 2 मिनटमा। मैले युएईमा एकजना व्यवसायीसँग इन्टरभ्यू लिएर आएँ। तपाईँ जस्तै मैले अब प्रायः जस्तो व्यवसायीको कतिपय अवस्थामा लिइन्छ क्या इन्टरभ्यू, व्यवसायीको लिइन्छ। लिँदाखेरि नेपालमा आएर त्यो यसले त खतरै गरेको छ भन्ने कुरा मेरो इन्टरभ्यूमा आयो। उसले भनेको थियो त्यहाँ मैले युरोप यति पठाएँ उति पठाएँ भनेर खुलेर बोलेको थियो होइन। उसलाई चाहिँ तपाईँको विभागमा अनुगमन गएछ, अनुगमन मात्रै गएर राम्रै कुरा निकाल्दा भए त पोजिटिभै थियो। तपाईँको चाहिँ नि कति पैसा छ तेरो फलानु एकाउन्ट नम्बरमा, त्यो एउटा एकाउन्ट नम्बरको पुरै पैसा दियो भनेछ क्या पछि बार्गेनिङ हुँदाखेरि। अनुगमन गरेपछि पैसाको बार्गेनिङ गर्ने कुरा त पोजिटिभ होइन नि त। उसको के नेगेटिभ छ त्यसलाई चाहिँ सुधार भन्ने हो। यो कुरा भोलि देखियो भने तँलाई चाहिँ अर्कोचोटि एउटा यो म्यान पावर तेरो चाहिँ स्टेबल हुन दिन्न भन्ने होला। तर त्यतापट्टि नजाँदाखेरि व्यथितिको मोडमा गएको म्यान पावर पनि सही नै हुन्छन्, सही तरिकाले चलायो भने कानुन पनि कार्यान्वयनको पाटो गलत भयो।
त्यसलाई चलाउने कानुन पनि ठिक छ, तर कार्यान्वयनको पाटो फेतल। अब अन्तिममा एउटा क्वेसन गरौँ अनि यसलाई बिट मारौँ।
हजुर,
तपाईँ इजरायल बसेर आउनुभयो, त्यो इजरायल र यो नेपाल, इजरायलमा काम गर्नुभयो, नेपालमा आएर पत्रकारिता गर्नुभयो, हरेक कुरालाई अनुभव पनि लिइराख्नु भएको छ। त्यो इजरायलको विकास, इजरायलको परिवर्तन, त्यहाँ काम गर्दा यहाँ हामीमा के नपुगेर चाहिँ हामी तल छौँ जस्तो लाग्छ?
अनि सबै कुरा व्यवस्थापन नै हो सर, मैले नपुगेको कुरा त केही पनि देख्दिनँ। नेपाल जतिको समृद्ध देश बनाउन सक्ने देश मैले अरू देखेकै छैन वास्तवमा नै। किनभने जल जडीबुटीदेखि लिएर हरेक कुराहरूले क्यापेबल छ हाम्रो देश। पर्यटकीय हिसाबले हेर्नु भने हुन्छ भने विश्वको सबैभन्दा उच्च सगरमाथा भएको देशदेखि लिएर खोज्ने हो भने प्रत्येक हिमालको काखमा प्रकृतिमा कहीँ पनि नभएको स्वर्ग हाम्रो देशमा छ। त्यो हिमालको काखको कुरा गर्दैछु। तराईको कुरा गर्दै हुनुहुन्छ भने हामीलाई इन्डियाबाट कुनै पनि खाद्यान्न कुराहरू ल्याउन आवश्यकतै छैन, अलिकति व्यवस्थित तरिकाले उत्पादन गरिदिने हो भने।
उत्पादन गर्ने,
पहाडकै कुरा गर्नुहुन्छ भने सस्टेन हुन सक्ने, पहाड आफैले आफैलाई धान्न सक्ने क्षमता, हिजोका दिनमा 11 जना एउटै परिवारमा सन्तान धान्न सक्ने, कोदो बालीदेखि लिएर धान बालीदेखि लिएर मकै बाली समेत उत्पादन हुन सक्ने जो हामीसँग त्यो ऊ छ। भनेपछि हामी आफैभित्र भएको त्यो सुगन्ध नदेखेर भौतारिन गएका नेपाली हौँ भन्छु म। इजरायलको परिवेशमा कुरा गर्नुहुन्छ भने मैले त्यहाँबाट सिकेको दुई तिनवटा कुराहरू छ। एउटा कुरा कसरी पैसा बचाउने भन्ने कुरा इजरायललाई थाहा छ, बचत गर्ने।
बचत गर्ने,
मलाई तपाईँको पहिलो महिनाको तलब इजरायलले दिएको चेकमा, मैले त्यो चेकबाट पनि, त्यो चेक पनि म स्टुडेन्ट भएको हुनाले मलाई सिकाउन भनेर दिएर छ, मैले पछि थाहा पाएँ, पछि त मलाई अर्को तरिकाले पैसा आयो। त्यो चेक किन दिएको रहेछ भन्दाखेरि तपाईँको त्यो चेक साट्नलाई 3 घन्टा पर सिटी एरिया जानुपर्ने रहेछ, कि त त्यही भएको कुनै एउटा एजेन्टको लिगल अफिस है, फेरि विदेशमा एजेन्टलाई नेगेटिभ मानिन्न नेपालमा जस्तो, एजेन्टको लिगल अफिसमा एक दिन बराबरको तलब त्यसलाई दियो भने त्यसले साटिदिने रहेछ। भनेपछि त्यसलाई बचाउनको लागि त्यो इजरायलले गरेको एउटा प्रयास रहेछ क्या, उसको नागरिक कसलाई बचाउन हो, एकजनालाई रोजगारी दिनका लागि मसँग एक दिनको तलब चाहिँ तान्ने एउटा। अर्को कि त्यसलाई नदिने हो भने अप्सन त छ मसँग फेरि अर्को, सिटी जाऊ त्यहाँबाट रेमिट्यान्स गर। सिटी जानलाई त अब 3 घन्टाको यात्रा गर्नु पर्यो, एक दिनको काम पनि छोड्नु पर्यो।
त्यो 3 घन्टाको यात्रा गर्नलाई त कुनै एउटा ड्राइभर त तपाईँको मलाई चाहियो, त्यो ड्राइभरलाई रोजगारी पनि चाहियो। अर्को कुरा मैले 3000 4000 सेकेल जो पैसा इजरायलको पैसा हुन्छ त्यो बोकेर गएको हुन्छु, बाटा बाटा मलाई राम्रा राम्रा क्यामेरा, घडी, मोबाइल डिस्प्ले गरेर राख्दै हुन्छ क्या ठाउँ ठाउँमा भनौँ न सिटी। अब त्यो ठाउँसम्म पुग्दा त मैले धेरै कुरा देख्छु नि त, त्यो किन्न मन लाग्छ, सकेसम्म त्यही किन्छु, त्यहीँ खर्च गर्छु, त्यहीँ सिद्ध्याउँछु, फर्किन्छु, सकेसम्म उसको पैसा त्यहीँ रोकियोस् भन्ने खालको त्यो खालको परिपाटी इजरायलसँग छ एउटा मानेमा। दोस्रो, इजरायलको तपाईँको सबभन्दा डेन्जर एरिया भनेको चाहिँ खाडीसँग जोडिएको एरिया, जोर्डन एरिया, त्यस्तै माथिको लेबनानपट्टिको एरिया। जोर्डन एरियापट्टि तपाईँको इजरायलले एउटा पोलिसी के ल्यायो भन्दाखेरि जो इजरायलीले तपाईँको जोर्डनको अथवा बोर्डरको एरियामा गएर उद्योग खोल्छ त्यसलाई चाहिँ ट्याक्स फ्री भनिदियो। किन ट्याक्स फ्री भनिदियो? डिप्लोमेटिक हिसाबले उसलाई जोखिम ठाउँ त्यो देखियो, त्यहाँ प्रायः मुस्लिमहरू बस्ने, मुस्लिम र उतापट्टिको मुस्लिम बिच चाहिँ सूचना आदान प्रदान हुने रहेछ क्या त्यहाँ। जस्तो हाम्रो देशको तराईको मधेसको बेल्टमा रोटीबेटीको सम्बन्ध छ नि, त्यो सिमानामा चाहिँ इन्डियाले सूचना माग्यो भने यहाँको सबै सूचना त्यो तराईबाट चाहिँ पास हुन सक्ने सम्भावना हुन्छ नि।
सिमाना
त्यस्तो अवस्थामा चाहिँ राज्यले के गरिदियो भन्दाखेरि काठमाडौँको मान्छे अथवा सिन्धुपाल्चोकको मान्छे अथवा हिमाली भेगको मान्छे चाहिँ त्यो तराईको इन्डियासँगको बोर्डरमा कनेक्ट गरिदियो। अनि त्यो तराईको मान्छे चाहिँ अहिले मुसहर बस्ती छ, एकदम गरिब बस्तीहरू पनि त छ नि त त्यहाँ होइन, शीतलहरले एकदमै प्रब्लम हुने बस्तीहरू छ। त्यहाँको मान्छेलाई के गरिदियो भन्दाखेरि काठमाडौँमा बिल्डिङ बनाइदियो क्या। इक्जाम्पल दिएको मैले, इजरायलमा पनि तपाईँको बोर्डर एरियाका मुस्लिमहरूलाई सिटी एरियामा ल्याएर बिल्डिङमा राखिदियो, शिक्षादेखि लिएर पानीदेखि लिएर सबै कुराको सुविधा दियो, उनीहरू खुसीका साथ त्यहाँ त गरिबी जिन्दगी बिताइरहेका मुस्लिमहरू मेरो सरकारले खतरै गर्यो भनेर उनीहरू त्यहाँ आएर सिफ्ट भए। त्यसपछि राज्यले के गरिदियो भने दोस्रो नीति, तिमी यदि बोर्डर एरिया जान्छौ भने इजरायलीहरूलाई फेरि बोर्डर एरियामा जान्छौ भने तिमीले चलाउने कुनै पनि कम्पनीले ट्याक्स दिनु पर्दैन भनेपछि भकाभक सबै इजरायलीहरू चाहिँ 30% ट्याक्स कसले तिरोस्, त्यहाँ गएर सिफ्ट भयो भन्ने बित्तिकै त्यहाँ तपाईँको एक तरिकाको बलियो सिमाना बन्यो। त्यसले गर्दा उनीहरूको सूचना चाहिँ जो नेगेटिभ सूचनाहरू इजरायलका सूचनाहरू बाइपास हुन्थे, कतारले साउदीले पाउँथ्यो अथवा अरू देशले पाउँथे, त्यो सूचनाहरू चाहिँ ठप्पै बनाइदियो क्या। भनेपछि एउटा देशको पोलिसी कति चाहिने रहेछ भन्ने कुराहरू चाहिँ इजरायलले त्यो सिकाएको दोस्रो पाठ। विकासको कुरा त छोडिदिनुहोस्, 2%ले कृषि गरेर युरोपदेखि अमेरिका धानेको छ, हामी 75% कृषि गर्ने देशमा बसेका छौँ, हामीले हाम्रै देश धानेका छैनौँ, इन्डियाबाट ल्याइरहेका छौँ।
धानेको छ, अर्कोले
सो अब यो विकासका अरू कुराहरू नगरौँ।
चामल किन। अब सक्यौँ। आज हामीले अनिलजीसँग वैदेशिक रोजगारीको विषयमा र समस्या उहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो।
हजुर,
वास्तवमा तपाईँले देखे जस्तो वैदेशिक रोजगारीबाट निस्किनलाई त्यो समस्यालाई गर्न तपाईँ हामी जस्तो सरोकारवाला मान्छेले यो चासो मात्रै दिने अनि समस्या मात्रै औँल्याइदिने, सम्बन्धित निकायले कहिले पनि हाम्रै अनुभवमा बोल्दैन। अर्को कुरो त्यो नीतिगत समस्या, नीति बनाउने ठाउँमा अलिकति केही कमजोरी देखिन्छ होइन। अन्तिममा तपाईँले यो माइग्रेसनमा कलम चलाउँदै गर्दा सबैभन्दा आफूलाई जोखिम भएको दिन हुन्छ नि, यो दिन चाहिँ मलाई यस्तो जोखिम भयो, यति धम्की आएको दिन, त्यस्तो कुनै दिन छ?
प्रोभाब्ली त्यो दिन मैले देखाएको छैन प्रोभाब्ली, किनभने मलाई एउटा चाहिँ धम्की आएको थियो। पानी पोखरी अफिस हुँदाखेरि न्युज 24को अपोजिट मेरो अफिस थियो, त्यहाँनिर चाहिँ अननोन नम्बरबाट एउटा फोन आयो। मैले त्यो बेला एउटा स्टोरी लेखेको थिएँ, स्टोरी भन्दा नि भिडियो नै बनाएको थिएँ, युट्युबमा पनि छ अहिलेसम्म पनि। मानव तस्करीको धन्दा नेपालबाट आर्मी र प्रहरीहरू चाहिँ यो यसरी यो बाटो हुँदै थाइल्यान्डको बाटो हुँदै कम्बोडिया र चाहिँ लाओस पुर्याइँदै भनेर एउटा ऱ्याकेट स्टोरी लेखेको थिएँ। त्यसमा चाहिँ 300 भन्दा बढी आर्मी र प्रहरीका जवानहरू चाहिँ जागिर छोड्दै त्यो प्रलोभनमा पर्दै थाइल्यान्डबाट कम्बोडिया हुँदै अनि 6 लाखभन्दा बढी पैसा गुमाउँदै नेपाल फर्काइँदै गरेको दृष्टान्तहरू थियो। अनि त्यसमा चाहिँ प्रत्यक्ष त्यो व्यक्तिहरूसँग मिटअप भएको, अब प्रत्यक्ष व्यक्तिहरू त गएका थिए नि त त्यहाँ त, त्यो मध्ये एकजना होइन 3जना आर्मीहरू फर्किनु भएको थियो, मेरो स्टुडियोमा आएर भिडियो रेकर्ड गर्नुभएको थियो। उहाँहरूले जे बोल्नुभयो, उहाँहरूले जुन जुन फोटो दिनुभयो त्यो फोटोलाई मैले जस्ताको तस्तै युट्युबबाट चाहिँ हालिदिएको थिएँ, मानव तस्करीको रुट भनेर हालिदिएको थिएँ। ती व्यक्तिहरूले चाहिँ तपाईँको त्यहाँ त त्यो त ठुलो साम्राज्य चलाएर छन् त्यतिखेर भ्रष्टाचारको, के अरे यो मानव तस्करीको। त्यसपछि तिनीहरूको चाहिँ अस्ट्रेलियाबाट फोन गरेको, तँलाई ठाउँको ठाउँ सिद्ध्याइदिन्छु, त न्युज 24को अपोजिटको अफिसमा बस्छस्, तल झर, सुट गरेर तँलाई चाहिँ नै सिद्ध्याइदिन्छु भनेर चाहिँ तपाईँको त्यो दिन धम्की आएको थियो। मैले त्यो रेकर्ड चाहिँ सिआइबीलाई समेत फरवर्ड गरेँ, इभन प्रहरीमै गएर त त्यहाँ सिआइबी त नजिकै थियो, त्यहाँ गएर पनि 2 पेजको चाहिँ विज्ञप्ति लेखेर मलाई एक खालको धम्की यो आवाजबाट आएको छ भने आवाज पनि रेकर्ड थियो, त्यो आवाज चाहिँ मैले तयार राखेको थिएँ। अनि उहाँहरूले सुन्नुभयो पछि त्यो आवाज सुन्दाखेरि उहाँहरूलाई पनि त्यो खालको पहिले त्यो आवाजबाट चाहिँ प्रहरीलाई पनि धम्की आएका कुराहरू, अरूहरूलाई धम्की आएका कुराहरू रहेछ। अनि हुने बित्तिकै त्यो चाहिँ हामीलाई अलरेडी छ सर, यो मान्छे ट्र्याकमै छ, सम्भवतः यो मान्छेलाई हामी एक वर्ष पछाडि पक्राउ गरेर भित्र ल्याउँदैछौँ, इन्टरपोलमा गइसकेको छ यो मान्छे भनिसकेपछि त्यसो खासै डर भएन। म्यानपावर व्यवसायबाट त खासै धम्की आएन मलाई। किन आएन भन्दाखेरि म कहिले पनि क्यामेरा लिएर सिधै म्यानपावर व्यवसायकोमा गएको छैन। अधिकांश समय कि त विभागको कर्मचारी लिएर गएको छु कि प्रहरी लिएर गएको छु। अनि मैले टेक्ने कुरा भनेको चाहिँ तथ्यमा हुन्छ र अब तपाईँको चाहिँ कामदारले दिएको रिपोर्टको आधारमा हुन्छ। कामदारलाई समेत लिएर जान्छु कतिपय ठाउँमा। अब त्यो कुराहरू चाहिँ पहिला हुन्थ्यो, तर अहिले बुझ्दै जाँदा चाहिँ म्यानपावरलाई मात्रै धम्क्याएर पनि अथवा म्यानपावरलाई मात्रै ट्र्यापमा पारेर पनि यो क्षेत्र सुध्रिने रहेछ। सबभन्दा ठुलो ट्र्याप चाहिँ अन्तै रहेछ, त्यसलाई चलाउने निकायमै रहेछ भनेपछि अहिले चाहिँ म्यानपावर व्यवसायलाई त्यस्तो धेरै थ्रेट गरेको अवस्था पनि छैन। र यो पनि भनौँ, एउटा भिडियो पनि हिजोको दिनमा म्यानपावर व्यवसायको विषयमा बनाएको भिडियो, उनीहरूको अनुहार देखाएको भिडियो एउटा पनि मेरो युट्युबबाट हटेको छैन। यो भनेको मेरो व्यावसायिक मर्यादाको सबैभन्दा उच्च रूप हो। सो उनीहरूलाई पनि एउटा कुरा के थाहा छ भने यो मान्छे बिग्दा पनि बिग्दैन, यो मान्छेलाई चलाएर अर्थ पनि छैन भनेर उनीहरूले चलाउनु कोसिस पनि गर्नुहुन्न। चलाउनु हुन्छ भने पनि त्यो उहाँहरूकै लागि मूर्खता हो भन्छु म चाहिँ। यहीँबाट मैले भन्ने, मलाई चलाउनु उहाँहरूकै लागि मूर्खता हो, यो भनेर धम्की दिएको होइन कि म उहाँहरूको लागि राम्रो होस् भनेर पनि बोलिरहेको छु है। व्यवसाय जब पारदर्शी बनाइँदैन, जबसम्म भ्रष्टाचारमै लिप्त भइन्छ, तबसम्म यो देशको, यो क्षेत्रको यिनीहरू म्यानपावर व्यवसायलाई पनि एउटा माइकमा गएर म म्यानपावर व्यवसायी हुँ भनेर बोल्न गाह्रो छ नि, डर छ नि। त्यो किन भइरहेछ भन्ने कुरा वकालत मै गरिरहेको छु कि उनीहरूलाई सम्मानित गर्न खोजिरहेको छु। त्यो गर्नको लागि त कम्तीमा सरकार तयार हुनु पर्यो, मिडिया तयार हुनु पर्यो, जाने कामदार तयार हुनु पर्यो। सबै तयार भयो भने यो तरिकाको व्यथिति अन्त्य हुन्छ। र कुनै न कुनै दिन वैदेशिक रोजगारमा जाने युवाले यति तिरे भनेर जति तिरेको त्यतिको रेकर्ड सरकारको टेबलमा देखाउन पाओस्। तिरेर जानेले कुनै प्रकारको नेगेटिभिटी नगरोस्, पठाउने म्यानपावरले पनि हो यसले तिरे हो, योभन्दा पनि लिया छैन भनोस्, होइन? त्यो खालको पारदर्शी जीवन चाहिँ भविष्य देख्न पाइयोस् भन्ने अपेक्षा गरेर बसेको छु।
हामीलाई टाइम दिनु हो, यसको लागि धेरै धेरै धन्यवाद। केही छुट्यो जस्तो लागेको छ?
त्यस्तो खासै केही छुटेको छैन, समग्र धेरै कुराहरू भन्नुभयो। सबैजना इमान्दार हौँ, इमान्दारिताले नै देश बन्छ, भ्रष्टाचार र व्यथितिले देश बन्दैन। र जति धेरै व्यथिति भयो त्यति फाइदा अहिलेको संयन्त्रले लुटिरहेछ। सो व्यथितिलाई हेरेर आँखा चिम्लेर बस्न चाहिँ सकिँदैन। नमस्ते।